4 GB RAM छ, 50वटा डिभाइस एकैचोटि अन गऱ्यो भने 100को 100 हुन्छ क्या, प्रोसेसिङ सिस्टम नै एकदम डम्पै हुन्छ पुरै। 4 GB ऱ्याममा पनि 25-30वटा चलाइदिन्छु म लो प्रोसेसिङमा। त्यो आइडियाहरू छ, त्यो सिकाउँछु, मजाले हुन्छ। तर सिस्टममा अनवान्टेड कुराहरू के के इन्स्टल भएको छ सबै उडाउनु होला, जस्ट नेटवर्किङको राख्नु, आफ्नो बिजनेस रिलेटेड के छ त्यो राख्नु, अरू के पनि नराख्नुहोस्। किनभने हामीले त्यो ल्याब गर्दा बिचमा के के बिग्रिरहन्छ क्या, अनि एकदम गाह्रो हुन्छ, त्यसले चाहिँ धेरै डिस्ट्र्याक्ट गर्छ हामीलाई। ल अब म प्याकेट ट्रेसर खोल्दैछु है। आज स्पेसल्ली त्यो सबैको हुनु पऱ्यो नि त, जिएनएस सेटअप गराउँदा सबैको ल्यापटप हुनु पऱ्यो, अनि त्यो टुलहरू भएपछि मात्रै सजिलो हुन्छ। Packet tracer Cisco networking academy भन्ने छ है, सिस्को नेटक्याट भन्छ। यसमा गएर तपाईँले सिसिएनएको धेरै कुराहरू छ, फाउन्डेसनहरू, त्यो फ्रीमा पढ्न पाउनुहुन्छ। र प्याकेट ट्रेसर खोल्दाखेरि तपाईँको वाइफाई अन छ, नेटवर्कमा कनेक्ट छ भने तपाईँलाई लगइन माग्छ, र वाइफाई अफ गर्ने प्याकेट ट्रेसर खोल्ने लगइन माग्दैन है, बाइपास हुन्छ। त्यस पछाडि अनि प्याकेट ट्रेसर यसरी खोलिसके पछाडि अब वाइफाईमा कनेक्ट गरे पनि केही फरक पर्दैन है।
पेड हो यो प्याकेट ट्रेसर।
यसमा लगइन सिस्टम बनाएको छ कि अहिले सिधै क्लाउडबाटै त्यो ल्याबहरू गर्न सकिन्छ कि, यस्तो बनाएको छ।
लगइन सिस्टम बनाएको।
योभन्दा नि पुरानो छ मसँग।
हजुर, अब पुरानो राम्रो छ नि, स्टेबल, त्यसमा सोध्दै सोध्दैन केही, त्यसमा केही सोध्दैन।
हजुर, ल्यापटप पनि धेरै पुरानो छ।
लिनक्स हाल्नुपर्छ, लिनक्स हालेर प्र्याक्टिस गर्ने हो। लिनक्स त 64 GB ऱ्याममा पनि हाल्न मिल्छ त, सबै खालको लिनक्स छ नि त। त्यो मैले 4 घन्टाको लिनक्सको एक दिनको लगभग झन्डै पुरै सेसन हालिदिएको छु कि, त्यसमा चाहिँ सबै कुरा भनिदिएको। 64 GB 64 MB RAM भएकोमा पनि लिनक्स चलाउन सकिन्छ क्या, तर कुन लिनक्स चलाउने कसरी भन्ने कुराहरू फाल्नु भएन नि त सिस्टम त। ल यति गऱ्यो भने त देखिएला। अहिले आइओटीहरूको धेरै प्र्याक्टिसहरू गर्न मिल्छ क्या यहाँ, धेरै राम्रो बनाएको छ प्याकेट ट्रेसरको प्लेटफर्म। म चाहिँ रिकमेन्ड गर्दिनँ, आज मैले सिकाइदिएको हो, अब खासै गराउँदिनँ, बिचमा कुनै एक एक दिन गरायो भने अलग कुरा हो। यो म रिकमेन्ड गर्दिनँ, किनभने नेपालमा जहाँ पनि यसैबाट सिकाउँछ, केही कन्सेप्ट नै आउँदैन कि। तर यसको इन्टरफेसहरू राम्रो छ, कलेजको प्रोजेक्टको लागि अनि कम्पनीहरूको सानो सानो टेस्टिङहरू हुन्छ नि, सानो इन्टरनल अफिसभित्रको इन्भाइरोमेन्टहरू, त्यस्तोको लागि चाहिँ एकदम राम्रो छ। यहाँ हेर्नु सबै कुरा छ यहाँ है। यहाँ तल नेटवर्क डिभाइस भनेर देखाउँछ है, सर्टकटहरू पनि दिन्छ है, यसरी हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ राउटर स्विचहरू दिएको छ, यहाँ क्लिक गर्नुभयो भने यतापट्टि सबै कुराहरू देखाउँछ। यहाँ राउटर छ, स्विचमा क्लिक गर्नुभयो भने यता स्विचको सबै भेराइटिज आउँछ होइन। हब क्लिक गर्नुभयो भने हबमा आउँछ, यी वायरलेस डिभाइस क्लिक गर्नुभयो भने वायरलेसको आउँछ। यो वायरलेस क्लिक गर्नुभयो, अब सिस्कोको मार्काईहरू भन्ने छ नयाँ, धेरै राम्रो राम्रो प्रडक्ट हो कि यो। अनि वायरलेस ल्यान कन्ट्रोलरहरू छ यस्तो होइन, अनि यस्तो सेलहरू टावरहरू, एउटा राम्रो सिमुलेसन दिन्छ क्या, जुन एउटा कन्सेप्चुअल छ नि नेटवर्किङको, त्यो चाहिँ दामी दिन्छ। अनि यो WRT300N छ, यसलाई खोल्दाखेरि नि जुन एउटा रियल हुन्छ नि डिभाइस, ठ्याक्कै त्यही इन्टरफेस दिएको हुन्छ, यी कस्तो कस्तो पोर्ट हुन्छ भनेर, यी GUI जस्ताको तस्तै छ क्या कन्फिगरेसन होइन वायरलेसहरूको। अनि यो वायरलेस चलाएर क्लाइन्ट राखेर ल्यापटप राखेर कम्युनिकेसन पनि गराउन सकिन्छ क्या, सबै काम गर्छ, तर रियल हो त होइन। कन्सेप्ट चाहिँ राम्रो दिन्छ यसले हो, सबै छ नि, कसरी इन्टरनेट कनेक्सन गर्ने, अनि यतापट्टि राउटरको नामहरू होइन, एमटियुहरू, 192.168.0.0 को नेटवर्क चलेको रहेछ। सबनेट मार्क्स हेर नि, हामी त धेरै दुःख गर्ने मान्छे नि यहीँ छ है, केही गर्नुपर्छ त सबनेटिङको, यहीँ छ त सबै स्ल्यास, ठ्याक्कै क्लिक गरिदिने भइहाल्छ। तर बुझ्नु पऱ्यो नि यो। अब अस्तिको कति बिट अन भनेर दुःख दिएको थाहा हुँदैछ नि, सबै कुरा यहीँ छ क्या, यहीँ दिएको हुन्छ कति कति बिट छ भनेर है। अब यसलाई कति स्ल्यास भन्ने 240लाई होइन, यहाँ माथि 192 भने चाहिँ क्लास सीको हो नि आइपी, 192.168.0.0 नेटवर्क हो। अब यहाँ कति के दिने त तपाईँको सबनेटिङ होइन, कति स्ल्यासमा चलाउने यो नेटवर्कहरू, यसरी चाहिँ सबै दिएको हुन्छ। डिएचसिपी इनेबल गर्ने कि डिसेबल गर्ने होइन, डिएचसिपीमा डिएनएसहरू कुन कुन दिने सबै छ क्या, कतिवटा म्याक नम्बर अफ डिएचसिपी आइपीहरू दिने ल्याबमा त्यो कुराहरू दिएको छ। अनि तल सेभ चाहिँ भेट्नुहुन्न, तल राखेको छ है। अनि माथि चाहिँ वाइफाईहरूको कन्फिगरेसनहरू सबै दिएको छ। यो एउटा सबै छ क्या, वायरलेसको सेक्युरिटीहरू होइन, सबै कुराहरू पासवर्डहरू दिने भने सबै छ। अनि कुन कुन म्याक एड्रेस भएको उयोहरूलाई दिने होइन, त्यो पनि छ सबै कुराहरू। मेरो वाइफाईमा कोही मान्छेहरू आएर कनेक्ट गर्न चाह्यो, त्यो चाहिँ गेस्ट छ भने त्यसलाई अलग्गै नेटवर्क बनाएर दिने होइन, गेस्ट नेटवर्कहरू बनाउने त्यो कन्सेप्टहरू छ। यो पनि छ सिलेबसमा। यो म्याक फिल्टरिङ गर्ने होइन, कुन कुन म्याक भएको सिस्टमले मात्रै चलाउन पाओस् भनेर राम्रो डिभाइस दिएको छ।
उम्,
50वटा डिभाइसको फिल्ट्रेसनहरू गर्ने यो छ। यस्तो यो सबै कुराहरू दिएको छ यहाँ। प्याकेट ट्रेसर राम्रो पनि छ यस्तो कुराहरूको लागि चाहिँ। हटाउनलाई डिलिट गर्ने अनि इन्टर यस गर्ने। अब मैले राउटरमा क्लिक गरेर यसरी राउटर बोकेर राख्ने हो, यसरी ठ्याक्कै ड्र्याग एन्ड ड्रप यस्तो उठाउने अनि राख्ने जता चाहिन्छ यसरी गर्ने।
उम्,
यसको कनेक्टिभिटी यहाँ स्विच छ, यहाँ हेर्नुहोस् है, स्विचहरू यसरी राख्ने।
उम्,
अनि यहाँ कम्प्युटर छ, हेर्नुहोस् कम्प्युटर छ, यहाँ कम्प्युटरमा क्लिक गर्यो भने सबै कम्प्युटरै कम्प्युटर आउँछ। यसरी सर्भरहरू पनि राख्न पाइयो यी होइन, यस्तो छ। स्विचमा क्लिक गर्ने अनि स्विचहरू राख्ने। यहाँ राउटरमा क्लिक गर्नुभयो भने तल यी राउटर स्विचहरू सबै देखाउँछ। राउटर स्विचको हो नि त यो क्याटेगोरी होइन।
उम्,
यहाँ क्लिक गर्यो भने तल सबै देखाउँछ राउटर स्विचहरू, फायरवाल, क्लाउडहरू सबै देखाउँछ। अनि यहाँ पिसीमा क्लिक गर्नुभयो भने पिसी सम्बन्धी सबै देखाउँछ। जस्तो फोन लगायत सबै देखाउँछ, भिआइपी फोनहरू सबै। कन्सेप्ट चाहिँ राम्रो बनाएको छ यिनीहरूले। जस्तै मैले राउटरमा क्लिक गरेँ अनि यहाँ कुनै पनि राउटरहरू निकालेर राख्न सक्छु यसरी।
उम्,
स्विचमा क्लिक गरेँ, यहाँ स्विचहरू निकालेर यसरी राख्न सक्छु है।
उम्,
अनि अब यसलाई जोड्नको लागि केबल यो चाहिँ कनेक्सन भन्दैछ नि, यहाँ देखाउनुहोस् आफै भन्छ क्या, एकदम जिवाई राम्रो छ।
उम्,
क्लिक गऱ्यो भने सबै कनेक्सन आयो। अब कस्तो कनेक्सन, अटोमेटिक होइन चुज भनेर भने चाहिँ यो चाहिँ नगर्नु होला, किनभने आफै गरिदिन्छ, हामीलाई केही थाहा हुँदैन नि त। यो अटोमेटिक केबल युज नगर्नुहोस्। अरू यतापट्टि चाहिँ कपर स्ट्रेट केबल छ, तल लेखिदिन्छ नि त, देखाउने बित्तिकै तल आउँछ कि यहाँ लेख्छ है। यहाँ copper straight cable, cross over cable, fibre cable, phone, coaxial cable टिभीको होइन, अनि सिरियलको लङ डिस्टेन्सको केबलहरू, अक्टल केबलहरू, आइओटी कस्टमाइज केबलहरू छ, युएसबी केबल, यसरी दिएको हुन्छ। जस्तै सेम डिभाइसमा कनेक्ट गर्नु पऱ्यो भने हामीले कस्तो केबलिङ युज गर्छौँ? सेम डिभाइस छ भने त अब यसले पठाएको डाटा जुन हाम्रो जुन इन्टरनेटको जुन केबल हुन्छ है, जुन पोर्टबाट पठाएको डाटा छ त्यो उतापट्टि ठ्याक्कै त्यही पोर्टमा पठाउँदाखेरि नर्मल्ली कन्सेप्चुअली हेर्दाखेरि त यताबाट जुनमा पठाउँछु उताबाट पनि त्यसैबाट पठायो भने त कन्फ्लिक्ट हुन्छ नि त।
उम्,
यताबाट जुनबाट पठाउँछु उताबाट रिसिभ हुनुपर्छ कि पर्दैन, त्यो हो कन्सेप्चुअली चाहिँ।
उम्।
प्याकेट ट्रेसरमा चाहिँ त्यो कन्सेप्टमा काम गर्छ। रियलमा त तपाईँले क्रस स्ट्रेट भन्ने कुरै आउँदैन त, जो जहाँ पनि स्ट्रेट लगाइदियो भने काम गर्छ अहिले।
आजकल नयाँ डिभाइसहरू
सबैमा स्ट्रेट केबल लगाइदियो भने काम गर्छ। यता जस्तो पिन छ उता पनि त्यस्तै पिन, आफै नेगोसिएट गर्छ क्या उसले, सुरुको कम्युनिकेसन हेरेर आफै उसले म्यानेज गर्छ। तर यहाँ प्याकेट ट्रेसरमा चाहिँ डिफ्रेन्ट डिभाइस छ भने स्ट्रेट केबल युज गर्छौँ, सेम टाइप अफ डिभाइस छ भने क्रस गर्छौँ कि उल्टो छ कन्सेप्ट। ठ्याक्कै जुन थ्योरीमा हुन्छ यहाँ पनि त्यसरी नै काम गर्छ। यहाँ सेम डिभाइसमा मैले
के हो र क्रस केबल?
क्रस केबल भनेको जुन हाम्रो केबल हुन्छ नि, क्याट 5 क्याट 6 इन्टरनेटको केबल हुन्छ, त्यसमा जम्मा 8वटा पिन हुन्छ है, 8वटा पिन हुन्छ, जम्मा 4वटा पेयर बनाएर यसरी केबल गरेको हुन्छ है, केबलिङ गरेको हुन्छ।
क्रस केबल भनेको उल्टो हुन्छ। उम्। त्यसको उ गरे पनि हामीले अरेन्ज रेड त्यस्तो गरे पनि त्यसको सिरियल्ली राख्ने कि यता एउटा सिरियल यता अर्को कलर।
ओरेन्ज व्हाइट ओरेन्ज गरेर त्यहाँभित्र कलरिङहरू हुन्छ नि, यतापट्टि जस्तो सिक्वेन्समा छ उतापट्टि त्यस्तै भयो भने स्ट्रेट हो नर्मल्ली है, त्यसको रुल त छ कहाँदेखि के गर्ने भनेर त्यो म सिकाउँछु।
त्यसलाई स्ट्रेट भन्छ।
यता जस्तो सिक्वेन्स भयो उता त्यस्तै छ भने स्ट्रेट होइन, यताबाट सेन्ड गर्ने उता रिसिभ गर्ने, यताबाट जुन पोर्टमा सेन्ड गर्यो उतापट्टि त्यही पोर्टमा रिसिभ भयो भने चाहिँ त्यो चाहिँ क्रस पेयर कन्सेप्ट भयो।
प्रायः हामीले स्ट्रेटै युज गर्छौँ होइन?
अहिले त फिल्डमा स्ट्रेटै युज गर्दा हुन्छ, तर सेम डिभाइसमा क्रस युज गर्नुपर्छ, डिफ्रेन्ट डिभाइसमा स्ट्रेट युज गर्नुपर्छ, त्यो चाहिँ रुल हो।
उम्,
त्यही रुल यहाँ काम गर्छ सिस्कोमा, तर रियल नेटवर्कमा तपाईँको स्ट्रेटमै जाङ्सेको पनि काम चलिरहेको छ, आफै म्यानेज गर्छ कि स्ट्रेट भयो भने भइहाल्छ।
नयाँ स्विच टु स्विच पनि स्ट्रेटै गर्ने।
सेम भएपछि क्रस गर्नु पर्यो, उस्तै डिभाइस भएपछि क्रस गर्नु पर्यो कि।
उस्तै डिभाइस क्रस, पुरानो कन्सेप्ट चाहिँ उस्तै डिभाइस भयो भने क्रस, फरक डिभाइस छ भने स्ट्रेट।
सेम डिभाइस छ भने क्रस गर्ने है, क्रस पेयर केबल गर्ने, डिफ्रेन्ट छ भने स्ट्रेट गर्ने, अपोजिट हो। ल अब यहाँ मेरो स्विच र स्विच के छ, सेम डिभाइस हो नि, मैले कुन केबल युज गर्नु पर्यो, तल क्रस गर्नु पर्यो, कपर क्रस, यस्तो क्लिक गर्ने अनि कुन पोर्टमा लगाउने त्यही है। यसरी पोर्टमा हामीले जोड्न सक्छौँ है। यहाँ धेरैवटा पोर्टहरू छ हेर्नुहोस्, फास्ट इथरनेट भन्छ, यो चाहिँ 100 Mbps को हुन्छ पोर्टहरू है, ल्यानको पोर्टहरू। इथरनेट भनेको
100।
10 Mbps,
100।
Fast Ethernet भनेको 100 Mbps हो।
100
अनि
गिगाबिट 1000 Mbps।
गिगाबिट Ethernet त इथरनेट नै छ नि सबैमा, इथरनेट भनेको ल्यान भन्नु खोजेको है, ल्यानको स्ट्यान्डर्डलाई इथरनेट भन्छौँ। ल गिगाबिट इथरनेट भनेको 1024 Mbps। अर्को के छ, 10 गिग छ नि, 10 गिगाबिट इथरनेट होइन।
त्यो त केबलले पनि, केबलमा पनि डिपेन्ड गर्छ होइन सर?
त्यो यो चाहिँ पोर्टको, यो चाहिँ पोर्टको स्ट्यान्डर्ड हो। यो पोर्ट मात्रै ल्याएर भएन नि, यसलाई क्यारी गर्ने केबल पनि त्यस्तै स्ट्यान्डर्डको हुनु पर्यो।
केबल पनि
र केबल त्यस्तै स्ट्यान्डर्डको ल्याएर पनि भएन, फेरि लङ डिस्टेन्स जानु भएन, जुन उनीहरूको स्ट्यान्डर्ड छ त्यहाँभन्दा बढी गयो भने लस हुन्छ। अब मेरो चाहिँ 10 गिगाबिटको पोर्ट छ, आइएसपीको ब्याकबोनको स्विच हो, राउटर हो, एकदम डेडिकेटेड छ भनेर ल्याउनु भयो होइन। अनि केबल पनि 10 गिग सपोर्ट गर्ने ल्याउनु भयो, तर लङ डिस्टेन्स भयो भने लस हुन्छ कि हुँदैन? हुन्छ, उनीहरूको स्ट्यान्डर्ड हुन्छ। नर्मली 100 मिटरबाट माथि नजानु भन्छ सबैमा। लस भयो भने केही काम भयो त?
क्याट 6 त 55 मिटर मात्रै हो क्या।
त्यो पनि अब भित्रको कपरको रेजिस्टिभिटी कस्तो छ है, क्वालिटी, त्यो भित्रको वायरको कपरको क्वालिटी कस्तो छ त्यसमा भर पर्छ।
एक्सेस भन्छ नि।
अब यहाँ युज गरिरहने कपर क्वालिटी त हेर्नुहोस्, म त 30 मिटरभन्दा माथि, 30 मिटर पनि डर लाग्छ। एचडी आइपिटिभीहरूको सर्भिस छ भने फस्नुहुन्छ। टिभी एकदम यस्तो त्यो धमिलो आउँछ नि, कस्टमर त रिसाउँछ नि।
5 मिटर 6 मिटर भन्छ त्यो।
त्यो एचडी टेलिभिजनहरू छ त्यस्तो छ भने त्यस्तोमा कहिले रिस्क नलिनु होला, एकदम राम्रो केबल युज गर्नु, ब्रान्डेड केबल हुनु पर्यो।
100 मिटर मिटरभन्दा बढी केबल युज नगर्नु भन्छ।
त्यो पनि त्यो अहिले त हाई कपी लो कपी के के हुँदो रहेछ नि होइन, हामीलाई त फोटोकपी मात्रै थाहा थियो।
6
त्यो कस्तो खालको कपी हो त्यसमा भर पर्छ है, केबलको पनि कपी हुन्छ नि त।
अर्को केबलभित्र आजकल जेल सेल युज गर्न थालिसक्यो।
ल
जेलले के काम गर्छ? स्पिड बढ्छ जेल हालेपछि।
इन्टरफेरेन्स गर्छ बाहिर।
जेल हालेपछि मान्छे सुध्रिन्छ। ल बुझ्नुभयो, यति स्ट्यान्डर्ड चाहिँ तपाईँले बुझ्नु पर्यो है। ल्यानको स्ट्यान्डर्ड भनौँ न, ल्यान पोर्ट भन्दा पनि ल्यान स्ट्यान्डर्ड। ल ल्यानको स्ट्यान्डर्डहरू यो हो। फेरि एकपट्टि मेरो एउटा डिभाइसमा चाहिँ यो पोर्ट चाहिँ इथरनेट छ, ETH भन्छौँ है सर्ट फर्ममा, इथरनेट भन्ने पनि हुन्छ, ई मात्रै भने पनि बुझ्नु पऱ्यो है। कति ठाउँमा यस्तो हुन्छ कि, कस्तो हुन्छ भने तपाईँलाई झुकाउन सक्छ, यति मात्रै भन्छ कि ई मात्रै भन्छ या ETH मात्रै भन्छ कि, बुझ्नु पऱ्यो इथरनेट भनेर। एफए भन्यो भने पुरै फास्ट इथरनेटै भनेको उसले, त्यो बुझ्नु पऱ्यो। इभन सिस्कोमा एफए गरेर ट्याब हान्नुभयो भने सट्टै पुरै टाइप गरिदिन्छ। सिस्कोमा कुनै पनि कमान्डहरू नर्मली पुरा टाइपै गर्नु पर्दैन र रट्नु पनि पर्दैन, सबै त्यहीँ हुन्छ, तर त्यसको लजिक बुझेर अगाडि बढ्नुपर्छ, रट्नै पर्दैन क्या सिस्कोमा, त्यो चाहिँ फाइदा हो।
इन्टरफेस क्वेसन।
हुन त लिनक्स पनि मान्छेले रट्छ, मैले चाहिँ रटाएको थिएन है।
जिएनएसमा कस्तो हुन्छ?
यहीँ छन् कति घन्टा पढ्ने भाइहरू, 120 घन्टा झन्डै 25 घन्टा पढ्यो, रटाएको छैन मैले कहिले।
अप छ
के छ?
अप
त्यो लजिक चाहिँ जान्यो भने सकिन्छ कि।
तर जिएनएसमा सर्ट टाइप गरेर हुँदैन?
हुन्छ हुन्छ, सर्ट नो सर्ट काम गर्छ, एसएच नो एसएच काम गर्छ मजाले।
हुन्छ।
अनि गिग जी हाने पनि हुन्छ, गिग हाने पनि काम गर्छ। 10 गिगमा 10 गिग चाहिँ हान्नु पऱ्यो, फेरि 10 छुट्यो भने त कहाँबाट हुन्छ।
नेगोसिएट भएर जस्तो हुन्छ यो ब्लूमा
छ 10 गिग 100 गिग छ नि अहिले त पोर्टहरू होइन। ल नेपालको जम्मा पुरै नेपालको स्पिड अहिले 5 देखि लिएर 7-8 Gbps छ, 7 पोइन्ट समथिङसम्म जान्छ जम्मै नेपालको ट्राफिक बाहिर निक्लिने
सबै आइएसपीको जोडेर।
बाहिर
सबैको। हाम्रो नेपालको एक्सचेन्ज इन्टरनेसनल गेटवेको ट्राफिक हेर्दाखेरि त्यति देखिन्छ धेरै।
बाहिर जाने।
फेसबुक र उ त जाने हो नि धेरै
अँ,
सबै आइएसपीको एउटै गेटवेबाट जान्छ सर कि आफ्नो आफ्नो हुन्छ?
होइन। यस्तो हो, अब इन्टरनेसनल एक्सचेन्ज त हुन्छ नि एउटा पोइन्ट, गभर्मेन्टले पनि त एउटा राख्नु पऱ्यो नि त होइन, एउटा गेट त हुन्छ नि। हामी अर्को कन्ट्रीदेखि आउँदाखेरि नाकाबाटै आउँछौँ नि होइन, अरूतिर पनि छ मेथड, तर आउने त नाकाबाटै हो नि त लिगल्ली होइन।
टेलिकमकै
त्यस्तै इन्टरनेटको पनि एउटा गेटवे हुन्छ, त्यहाँ रुल्स एन्ड रेगुलेसन हुन्छ नि, स्पिड कोबाट किनेको छ, को ब्याकबोन छ, त्यो अलग कुरा हो, तर गभर्मेन्टको एउटा अथराइज ऊबाट चाहिँ इन्ट्री हुने गर्छ।
गभर्मेन्टको अथराइज
त्यो बिचको एउटा आइपीहरू हुन्छ कि, जस्तै अब सबै कुरा त बुझ्नु हुन, तर पनि इन्टरनेट छ भने ट्राई गर्छु है।
ट्रेस।
यो कस्तो हुन्छ नि, सिस्कोमा टाइप गर्ने, लिनक्समा टाइप गर्ने बानी भएपछि त्यही टाइप गरिन्छ कि।
तर आरटीले पनि काम गर्छ होला, टिएआरटी।
गर्छ सर।
त्यसरी नै हो सायद यसमा। गुगलको यो नाम भयो है, यो चाहिँ आइपी भयो। ल हाम्रो राउटरले रिप्लाई दियो, त्यहाँदेखि हाम्रो राउटरको लागि पनि अर्को माथिल्लो राउटर छ नि गेटवे, उसले रिप्लाई दियो है। जेसुकै होस् है, आइपी यो पब्लिक आइपी छ, हामीले यसलाई केही कुनै दृष्टिले हेर्नु भएन है होइन।
आइएसपीको गेटवेहरूलाई पनि सक्दैन।
यो राउटरको लागि हाम्रो यो चाहिँ भनौँ न हाम्रो अफिसको राउटर भयो, अनि
त्यसको लागि गेटवे त्यो
त्यसको लागि माथि आइएसपीको राउटर चाहिँ अफिसको राउटरको लागि गेटवे है। अनि स्टेप बाई स्टेप जाँदैछ कि
पाइन्छ भने
होइन, नेट यो अलिक कनेक्सन विक छ।
विक पनि छ, त्यही च्यानलमा सबै छन् है। यही
2.4 त पुरै कन्जेस्टेड भइसक्यो आजभोलि त।
हो 1131 छ है। यस्तो हुँदै हुँदै
6 मासको।
स्लो भएर हुनसक्छ, या त्यो राउटरमा चाहिँ यो हाम्रो ट्रेस गर्दाखेरि आइसिएमपीको रिक्वेस्ट जान्छ, त्यो चाहिँ त्यहाँ नचल्ने बनाएको हुनसक्छ, कसैले एट्याकहरू धेरै डिस्टर्ब गरेर, त्यो आफ्नो पोलिसी हुन्छ है। या मुम्बई गयो नि होइन, यहाँभन्दा बिचको चाहिँ नेपालको इन्टरनेसनल गेटवे हो,
त्यो डिएनएस होला।
इन्टरनेसनल गेटवे नेपालको भन्नाले ठ्याक्कै नेपालको सबै ऊहरू निक्लिँदाखेरि 202 समथिङ भएर निक्लिन्छ क्या। यो चाहिँ एक्सचेन्ज भन्छ यसलाई, नेपालको इन्टरनेट एक्सचेन्ज। सबै आइएसपीको पनि त एउटा छाता सङ्गठन छ नि त नेपाल टेलिकमको, हो उसले म्यानेज गरेछ नि त। यसरी जाँदैछ
नेपालमा आउने सबै इन्टरनेटहरू इन्डियाबाटै हुँदै जान्छ।
होइन। अब उनीहरूले कसरी गेटवे युज गरेको छ है, त्यो अस्ति मैले एउटा देखाएको थिएँ नि, त्यहाँ पनि छ क्या त्यो कुराहरू।
चाइनिज चाइना छ नि त टेलिकम, China telecom.
उता नेपाल टेलिकमले
यसरी हुन्छ। अब इन्टरनेसनल पुग्ने बेलामा यो चाहिँ हाम्रो इन्टरनेसनल नेपालको बाहिर निक्लिने एक्जिट भनौँ न, एक्जिट
त्यो त क्लासिक टेककै डिएनएस सर्भर जस्तो लाग्छ मलाई त्यो 200।
कुन चाहिँ यहाँ डिएनएस सर्भर हुँदैन, राउटरको आइपी हो।
त्यो
आइएसपीले कहिले पनि आफ्नो राउटरको आइपी डिएनएस सर्भर बनाएर दिँदैन, अर्कै डिएनएस सर्भर बनाएको हुन्छ उनीहरूले स्पेसल लिनक्समा विन्डोमा त्यसमा दिन्छ। अनि राउटरलाई डिएनएस बनायो भने त नि ह्याङ भइहाल्छ।
त्यो आइपी उता पेयरिङ गरेको हुन्छ होला नि के
बिजिपीसँग पेयरिङ गरेको यहाँदेखि उता, यहाँदेखि उता, यहाँदेखि उता गरेको छ।
त्यो 202.94.3
यो चाहिँ पुरै बिजिपीको पेयरिङ हो।
क्लासिक टेककै आइपी हो क्या त्यो, उता पेयरिङ गरेको।
हो तर यो आइपी र अरू आइएसपीको नेटवर्क एउटै छ, एउटै नेटवर्क हुन्छ क्या त्यो जोडिने ठाउँमा चाहिँ एउटा पोइन्ट चाहिँ पेयरिङ गर्दा
पेयरिङ हुने यो क्लासिक टेकबाट पेयरिङ हुने भयो।
किनभने मेरो कम्प्युटरभन्दा माथिको गेटवेको आइपी पनि त मेरै नेटवर्कमा छ नि त।
हजुर।
त्यसरी यसरी गरेको हुन्छ। ल स्ट्यान्डर्ड बुझ्नुभयो, एउटा डिभाइस इटिएच छ, अर्कोपट्टि गिगाबिट पनि हुनसक्छ।
बुझ्यो सर।
अब इटिएचले 10 Mbps काम गर्छ, गिगाबिटले 1000मा काम गर्छ।
1000 पायो।
अब यहाँबाट फोर्सफुल्ली ट्राफिक पठाउने भन्ने कुरा हुँदैन, यिनीहरूले नेगोसिएसन गर्छन्, म्यानेज गर्छन् र मिनिमम कति उमा ट्राफिक पठाउँछ त? अब दुईतिर मिलाएर 10 Mbps।
10 एममा।
जस्तै ठुलो बाटो छ होइन, यहाँदेखि त जानुभयो ठुलो गाडी लिएर, अलिक पर पुगेपछि कार मात्रै छिर्ने छ भने त्यो ठुलो गाडी जान सक्छ त? सक्दैन नि। भन्नाले ब्यान्डविड्थ भनेको त्यस्तो कमन होइन, म्याक्सिमम् कति कमन हुन्छ त? म्याक्सिमम् त 10 Mbps मात्रै भयो भएन हो, त्यही चाहिँ ब्यान्डविड्थ हो। यसरी म्यानेज गरेर चलाएको हुन्छ। अब मैले एकछिनको लागि यतापट्टि पनि 10 गिग दिएँ हो, यता पनि 10 गिग चलाएँ भने यो पोर्टको चाहिँ स्ट्यान्डर्ड त्यो हो। त्यति त्यो राउटर स्विच किन्दा नि बाहिर बक्स प्याकमै लेखेको हुन्छ कि 10 गिगाबिट पर सेकेन्ड स्ट्यान्डर्ड भनेरै लेखेको हुन्छ। अब यसको लागि चाहिँ केबल कुन युज गर्ने त्यो पनि हामीले भेरिफाई सेलेक्सन गर्नु पर्यो होइन।
गिगाबिट
जस्तै मैले 10 Mbps को पोर्ट छ मेरो दुइटै डिभाइसमा, क्याट 7 युज गरेर केही फाइदा भयो त? क्याट 7 ले गिगाबिट क्यारी गर्छ तर पोर्ट चाहिँ के भयो त?
त्यसको लागि हुनुपर्छ कि त्यसले गर्नुपर्छ।
10 Mbps हो। अन्त केबलको स्ट्यान्डर्ड पनि म्यानेज हुनु पर्यो। केबलको स्ट्यान्डर्ड पनि ठिक छ, मैले ल क्याट 7 युज गरेँ है, गिगाबिटको ट्राफिक
क्याट 7 कति 1000सम्म पर्छ
10 गिगा।
10 गिगाबिटसम्म जान्छ है।
टेनसम्म।
तर अब कस्तो हो त्यो, अब कस्तो कपी हो होइन, त्यसमा भर पर्छ, क्वालिटीमा भर पर्छ, त्यो कपरको स्ट्यान्डर्डमा भर पर्छ। अब त्यो पनि तपाईँले अब 100 Mbps भन्दा माथि युज नगर्नु भनेर भन्छ कि, तर अब यहाँको स्ट्यान्डर्डमा त त्यही क्याट 7 भने हुन्छ, त्यो पनि 40-50 मिटरभन्दा जान्छ।
यो त फाइबर अनि एसएफपी भनिन्छ या मिडिया कन्भर्टर।
फाइबर लगाउनु पऱ्यो बिचमा, मिडिया कन्भर्टर लगाएर। यसरी टाढा छ भने अब 10 गिगकै तपाईँले गर्नुभयो भने यहाँ अब यतापट्टि फाइबर लगायो, फाइबर केबल, अनि टाढा लग्यो है, कहाँसम्म पुऱ्याउनु छ टाढा पुर्यायो, त्यहाँदेखि कन्भर्टर लगायो होइन।
मिडिया कन्भर्टर एसएफपी।
यहाँ पनि कन्भर्टर लगाइदियो, यता पनि एसएपी कनेक्टरहरू लगाइदियो यहाँ, अनि त्यहाँदेखि कनेक्ट गरिदियो यसरी।
एसएफपी
फाइबर।
मिडिया फाइबर टु कपर, यतापट्टि फाइबर छ यतापट्टि कपर, यसले मिडिया कन्भर्टरको काम गर्छ। त्यस्तो गरेर लङ डिस्टेन्स बनाउन सकिन्छ। फाइबरमा पनि त त्यो फाइबरको केबलमा तपाईँको लाइटको फ्रिक्वेन्सी मल्टिपल फ्रिक्वेन्सी पठाउने या सिङ्गल फ्रिक्वेन्सी, सिङ्गल फ्रिक्वेन्सी मात्रै जान्छ भने सिङ्गल मोड भयो, मल्टिपल फ्रिक्वेन्सी गयो भने त्यो मल्टी मोड हो। मल्टी मोड किन भन्दा एउटै वायरमा धेरैवटा सर्भिस दिन सक्यो, एउटा फ्रिक्वेन्सीबाट आइपिटिभी, एउटाबाट इन्टरनेट, एउटाबाट टेलिफोन दिन सक्यो होइन। तर मल्टी मोड चाहिँ त्यति धेरै डिस्टेन्ससम्म दिँदैन, त्यसको पनि क्वालिटी छ क्या, हरेक कम्पनीहरूको आफ्नै डिस्टेन्स छ क्या। त्यो राम्ररी स्पेसिफिकेसन बुझेर कस्तो प्रोजेक्ट हो त्यो डिसिजन गरेर अनि मात्रै किन्ने हो, त्यस्तो हो। अब भन्नाले हाम्रो पोर्टको स्ट्यान्डर्ड त्यस्तो छ, केबल पनि हामीले त्यही स्ट्यान्डर्डको लियौँ है। तर अब लङ डिस्टेन्स भयो भने 100 मिटरभन्दा बढी गयो भने काम गर्छ त? गर्दैन। यस्तो सबै कुराहरू म्यानेज गर्नुपर्छ। टाढा छ भने यस्तो गर्ने। यो फाइबर पनि पोसिबल छैन भने अब यहाँ चाहिँ तपाईँको एन्टिना राख्नु पऱ्यो नि त एउटा डिभाइसबाट होइन, एन्टिना राख्नु पऱ्यो, अर्कोबाट पनि त्यसरी नै वायरलेसको एन्टिनाहरू राखेर
वायरलेस त झन् त्यो हुन्छ होइन सर,
लाइन अफ साइट भयो भने त सजिलो भयो नि त, स्ट्रेट भयो भने त कम्युनिकेसन गरिहाल्छ नि मजाले।
भन्नाले फाइबरको भन्दा त अलि कम हुन्छ होइन
फाइबरको जस्तो स्पिड त आउँदैन, त्यसमा पनि छ, तर अब यस्तो इन्टरनेटको ब्रोडब्यान्डको कम्युनिकेसनको लागि युज गर्ने यो डिभाइस र तपाईँको यो यतापट्टि टेलिकमको ठुल्ठुलो टावरहरूको फरक छ नि त, त्यसमा पनि त जिबिपिएस पनि त छ नि त वायरलेसमा, र त्यसको हामीले त्यो ब्यान्ड किन्न सकिँदैन नि त, त्यसको लाइसेन्स किन्न सकिन्न। लाइसेन्स किनेर पनि हाम्रो कम्पनीमा त्यसरी जथाभावी वाइफाईको लागि युज गर्न पाइन्न के, त्यो कम्पनी डुबिहाल्छ नि त्यो।
जुन पाए त्यही फ्रिक्वेन्सी युज गर्नु।
त्यो जुन पाए त्यही फ्रिक्वेन्सी युज गर्न पाइँदैन। हामीले घरमा त्यो वाइफाईको डङ्गल सङ्गल ल्याएर जथाभावी युज गरेको त त्यो त फ्री हो नि त, फ्री च्यानल हो नि त होइन, वाइफाईको च्यानल त फ्री हो, 2.4 र 5 गिगाहर्ट्ज फ्री हो।
लो कनेक्टिभिटीको लागि मात्रै
त्यहाँदेखि उता त हामीले झुकेर टेस्ट पनि गर्न पाइँदैन, हामीलाई समायो भने गयो, सबै ब्ल्याकलिस्ट हुन्छ, त्यो आफ्नो करियर नै जान्छ क्या, त्यो त ह्याक गरे जस्तो भइहाल्यो नि। फ्रिक्वेन्सी डिस्टर्ब गर्ने, फ्रिक्वेन्सी ज्यामिङहरू गर्ने, टावरहरूलाई डिस्ट्रोय गर्ने, त्यस्तोतिर
रिसर्च गर्नु पनि पाइँदैन।
पाइएन, लाइसेन्स लिएरै गर्नु
मुद्दा लाग्यो भने त गइहाल्यो नि फेरि। त्यो लाइसेन्स लिनु पऱ्यो अथराइज सर्भिसको लागि, अनि मात्रै चलाउन पाइन्छ। लाइसेन्स भन्ने बित्तिकै सम्झिनु धेरै ठुलो लगानी हो लाइसेन्सको हो, किन्नु पऱ्यो नि त
स्पेक्ट्रम किन्नु पऱ्यो।
एक त दिँदै दिँदैन।
फ्रिक्वेन्सी। ल अब भिसाटहरू किन्ने होला, तर पनि त्यसको पनि त लिमिटेड छ नि त फ्रिक्वेन्सी होइन, त्यस्तो हुन्छ।
एन्टी
ल ल यो स्ट्यान्डर्ड बुझ्यो सबैले? धेरै अलिक बाहिर नजाउँ है, फेरि सकिँदैन कहिले, किन यस्तो यस्तो राम्रो राम्रो कन्सेप्टहरू हुन्छ नि। ल सेम डिभाइसमा हामीले क्रस पेयर केबल युज गर्छौँ, तल क्रस क्लिक गरेर यहाँ क्लिक गर्दा यस्तो आएर मैले तपाईँलाई पोर्टको स्ट्यान्डर्ड भन्न खोजेको।
मैले
त्यो माथिको कन्सोल चाहिँ कसरी कन्फिगर गर्ने त राउटर स्विचलाई, सुरुमा किन्दा केही पनि हुँदैन, घरको राउटर जस्तो पुरै कन्फिगर हुने कुरै हुँदैन। यो राम्रो भेन्डरको यो चाहिँ डेडिकेटेड डिभाइस हो नि त, होम डिभाइस होइन। यो त ठुल्ठुलो इन्टरप्राइज आइएसपी होइन, मल्टिपल कम्पनीहरूलाई जोड्ने डिभाइस भएकोले गर्दाखेरि यहाँ चाहिँ अब हाम्रो पुरै कन्फिगरेसन गर्नुपर्छ क्या, ए टु जेड। भन्नाले तपाईँले नयाँ डिभाइस ल्याउँदा जिरो कन्फिगरेसन केही हुँदैन, ओएस मात्रै हुन्छ, ओएस हुन्छ, हार्डवेयर डब्बा हुन्छ, त्यसमा कन्फिगर गर्नु पऱ्यो। सुरुमा केही हुँदैन, आइपी साइपी कसरी एक्सेस गर्ने त फेरि? तपाईँको सिस्टममा त आइपी हाल्नुहुन्छ तपाईँ, तर त्यहाँ केही छैन, छिर्नु त पऱ्यो नि पहिले। छिर्नको लागि कुन पोर्ट युज गर्छौँ त हामी?
Console.
Console port. त्यसमा त्यो कन्सोलको केबल यति यति लामो हुन्छ है, त्यो केबल युज गरेर हामीले सिस्टममा डाइरेक्टली कमान्डै खोल्छ क्या त्यसको। कमान्ड खोलेपछि अनि आइपी साइपी हाल्ने, त्यस पछाडि अनि यहीँ मेरो नजिकैबाट ल्यानबाट एक्सेस गर्न मिल्यो, वर्क फ्रम रिमोट त्यसरी पनि गर्न मिल्यो है। टेलनेट एसएसएच प्रोटोकलहरू कन्फिगर गरेर हामीले पछि गर्न सक्छौँ। यहाँ कतिवटा रहेछ त यो 2960 स्विचको, सिस्को क्याटालिस्ट स्विचमा कति रहेछ त FA0/1 देखि लिएर 24 24 पोर्ट र दुईवटा गिगाबिट गरेर जम्मा 26 पोर्ट रहेछ।
24.
अब यहाँ 0/1 छ, कुनै ठाउँमा 0/0/1/2 यस्तो पनि हुनसक्छ, डराउनु भएन, जे छ पोर्ट त्यही हेर्ने हो। फेरि अब यता मैले क्लिक गरेँ अनि अर्कोपट्टि क्लिक गर्दाखेरि त्यस्तै आयो। मैले यता FA0/1 use गरेँ, यहाँ पनि त्यही हुनुपर्छ भन्ने छैन, जुनसुकै लाउँदा भयो।
Slash
port खाली छ नि अहिले, जुन लाए पनि भयो। ल ल यहाँ आयो कि आएन, नाम आयो नि, ए यसरी आयो। फेरि अर्को केबल लगाउँ भन्दाखेरि FA0/1 त अघि लगाइसकेको छ कि। फिजिकलमा चाहिँ अब फिजिकल स्विचमा चाहिँ अब ज्याक लगाएर त्यो पोर्टै बिजी भइसकेको हुन्छ होइन, अर्को ठाउँमा कनेक्सन गरिसकेको हुन्छ, त्यो पोर्टमा फेरि हाल्नु मिल्यो त मिलेन नि। मैले एकचोटि लगाएपछि यो त पोर्ट त सक्यो नि, युज भइसक्यो। त्यस्तै यहाँ हेर्नु न, लगाएपछि देखाउँदैन, हट्यो, यस्तो हुन्छ है।
हट्यो।
ल यसरी यो स्विच पनि अन हुनलाई 50 सेकेन्ड टाइम लाग्छ।
नेगोसिएट गरेर।
यो एसटिपी आरएसटिपी भन्ने प्रोटोकल हुन्छ, हो त्यहीमा मात्रै एउटा च्याप्टर पढ्नुपर्छ हामीले। त्यत्तिको बारेमा एउटा पुरै एउटा च्याप्टर एक दिनै लाग्छ, अझै सकिँदैन एक दिन पढ्नलाई। हो त्यो स्विचमा कसरी लुपहरू हुन्छ भनेर पढ्ने ल। अहिले यति है। म पिसी पनि क्लिक गर्छु, कता छ पिसीहरू छन् तल है। ल्यापटपै महँगो छ होइन, ल्यापटप राखिदिउँ न ल। ठ्याक्क ठ्याक्क ल यही गरौँ त सबैजना। ल अब यति भइसके पछाडि अब कम्प्युटर र स्विच डिफ्रेन्ट डिभाइस बन्यो, त्यसमा स्ट्रेट केबल लगाउनु पर्यो। यो त सेम सेम थियो नि अघि होइन, स्विच टु स्विच सेममा हामीले चाहिँ क्रस लगायौँ कि उल्टो। सेम टाइप अफ डिभाइसलाई क्रस केबल लगाउँछौँ, डिफ्रेन्ट टाइप अफ डिभाइसलाई स्ट्रेट केबल लगाउँछौँ। प्याकेट ट्रेसरमा ठ्याक्कै यो रुल गर्नु भएन भने कामै गर्दैन। तर रियल सिनारीमा अहिले के गर्दा पनि सबै काम हुन्छ त, स्ट्रेट चलायो, यतापट्टि जस्तो पिन छ उता पनि त्यस्तै। हामी केबलिङ पनि गर्छौँ। मैले झन्डै 70 मिटर जति किनेको छ तारे, काट्नु पऱ्यो नि त, सिकाउनु पऱ्यो नि।
तर एउटै तान्यो भने उसले अटोमेटिकली राखिदिन्छ क्या।
ए के चाहिँ
हो केबल कि यहाँबाट त्यो क्रस केबल निकाल्यो भने उसले अटोमेटिक उयो गरिदिन्छ क्या।
उसले आफै नेगोसिएट गर्छ। अहिले त स्ट्रेटै लगाउँछ मान्छेले, कहाँ अब कलर गर्छ त होइन, स्ट्रेट लगाइदिन्छ। क्रस हो भन्दा हो भनिदिन्छ, किनभने उसलाई थाहा छ नि त काम गर्छ भनेर, हो भन्दै सकिगयो। तर यहाँ चाहिँ जे रुल छ नि ठ्याक्कै त्यही लाउनुपर्छ, नभने काम गर्दैन,
यहाँ पनि नेगोसिएट गर्छ होइन?
गर्दैन यसमा प्याकेट ट्रेसरमा
मैले एउटै केबल युज गरेको छु।
मान्दैन। यो भर्जनमा केही हुनसक्छ है, तर हामीले जबसम्म जहिलेदेखि युज गराएको थियो माने चाहिँ छैन।
सुन्नु मिल्दैन।
म त्यति युज गर्दिनँ प्याकेट ट्रेसर। आज 7.2 समथिङ छ मेरो भर्जन।
यो यहीँ तानेको होइन, यो यहाँ लैजाँदा क्रस बनाइदिन्छ, यहाँ लैजाँदा स्ट्रेट बनाइदिन्छ होइन।
ए त्यो त अटो केबल गर्नुभएको तपाईँले त यहाँ अटो केबल लगाएर नि त्यो त भइहाल्छ नि।
अटो केबल
ए कहाँ त्यसरी मिल्यो र, त्यो त अटो केबल भयो त। ल
अटो केबल लगाएको छ नि खोइ।
हो, अटो केबल डिजेबल गर्नु नि यहाँ माथि गएर अनि थाहा हुन्छ। यहाँ अप्सन प्रिफरेन्सेसमा गएर यहाँ अटो केबल छ, यसलाई डिजेबल हान्नुहोस्। अटो केबलले काम गर्दैन। कतिजनाले यो प्याकेट ट्रेसर इन्स्टल गरेपछि यहाँ पोर्ट लेभलै देखाउँदैन है, यहाँ
मैले अटो केबल
अलवेज सो पोर्ट level भन्ने हुन्छ, त्यहाँ क्लिक गर्नुपर्छ अनि मात्रै काम गर्छ।
अच्छा।
अप्सनमा गएर प्रिफरेन्सेसमा गएर ल अहिले केही जान्नु परेन, यहाँ कुन कुन डिभाइस कसरी ड्र्याग एन्ड ड्रप गर्ने र कसरी सानो टोपोलोजी बनाउने त्यति बुझ्ने हो।
अनि अब पिसी यो स्विचबाट यो कम्प्युटरहरू छ डिफ्रेन्ट डिभाइस भयो, स्ट्रेट केबल यहाँ तपाईँले यो युज गरेर त्यस्तो भएको। अब मैले हेरौँ न डिजेबल गरेपछि के आउँदैछ हेरौँ त। अब त ठिक भयो नि। ल अटो त युज गर्नै हुँदैन त, त्यसले त बानी बिगार्छ नि। ल अघि 1 त यतापट्टि युज गरिसकेको थियो नि त पोर्टी, अहिले चाहिँ ल 2 देखि। ल यो चाहिँ कन्सोल पोर्ट जोड्ने पोर्ट है। अनि हाम्रो युएसबीहरू RS-232 भनेको चाहिँ
RS-232।
Serial port.
त्यो हाम्रो अघिको कन्सोल भने नि, नयाँ डिभाइस किनेर सिधै एक्सेस गरेर कन्फिगर गर्नु पऱ्यो नि त फर्स्ट टाइम हो, त्यति बेला हाल्ने पोर्ट हो।
तर त्यो कन्सोल पोर्ट त हाम्रो यो प्रो राउटरमा त हुँदैन।
कम्युनिकेसन पोर्ट, कम पोर्ट भनेको यही हो।
RS-232 त सिरियल पोर्ट होइन र?
अनि कम पोर्ट यसैमा हाल्नुपर्छ।
त्यही त, युएसबी टु सिरियल कन्भर्ट गरेर हाल्ने।
त्यही हो ठ्याक्कै। ल तर अहिले चाहिँ हाम्रो fast ethernet to fast ethernet नै जोड्छौँ यसरी है।
कन्भर्टर।
ल ल थर्ड नम्बर
सर, यो बिचमा रेड र ग्रिन ऊ आउँछ नि एरो बिचमा के,
के एरर भन्नु त?
बिचमा रातो र हरियो आउँछ नि।
ए एकछिन टाइम लाग्छ।
त्यो नेगोसिएट हुन टाइम।
लाग्छ, यो 50 सेकेन्ड लाग्छ। यहाँ पोर्टको 5वटा फेज हुन्छ, त्यो 5वटा फेज पुगेपछि मात्रै त्यहाँ पुग्छ। तर ब्याङ्कको त डाटाबेसहरूमा यस्तो भयो भने त डुबिहाल्यो नि देश, होइन? हो त्यसलाई पनि त सल्युसन गर्नु पऱ्यो नि, त्यो प्रोटोकल हुन्छ, त्यही त खेलाउने हो त। सिसिएनको कामै त्यही हो त। ल केबल गर्ने। ल पुरानो भाइहरूले चाहिँ आफूले गर्ने अनि यस्तो हुन्छ भनेर देखाउने होइन, एक छेउमा एकपट्टि टोपोलोजीमा आफूले गर्ने, मैले त जुम गरेर पुरै आइरहेको छ यहाँ है, एकपट्टि आफूले गरिदिने, उनीहरूलाई त्यस्तै उतापट्टि गर भनेर भन्ने, त्यसरी गर्ने, आफूले मात्रै गरेर देखाउने होइन नि,
यसमा केबल लियो है,
उनीहरूलाई पनि सिकाउने।
स्ट्रेट केबल पनि लियो सर, स्विच टु स्विच।
लिन्छ होला सायद अब चाहिँ। पहिले पहिले भर्जन 6 सम्म त लिन्न थियो, लिँदैन। 5को हेर्नु लिँदैन, 5.3 नै धेरै चलाउने गरेको थियो, 5.1 5.3
सर, कुनै पोर्ट लिन्छ, कुनै पोर्ट लिँदैन, किन हो?
जुनसुकै लिए पनि हुन्छ खुसी।
कन्सोल भन्दाखेरि लिँदैन होइन?
कन्सोल चाहिँ गर्नु भएन, फास्ट इथरनेट र कन्सोल कामै गर्दैन नि त, कन्सोल टु कन्सोल हुन्छ। कन्सोल भनेको त हाम्रो ल्यापटप स्विच, यो राउटर स्विच फायरवललाई चाहिँ कसरी एक्सेस गर्ने भन्ने हो कि, कन्सोलको केबलै अलग हुन्छ।
कन्सोल केबल
कन्सोल केबल म देखाउँछु, रियल उमा पनि देखाउँछु।
त्यही हो है।
ल सबैमा स्ट्रेट केबल युज गर्ने, fast ethernet to fast ethernet, fast ethernet to यहाँ पनि fast ethernet, fast ethernet to fast gigabit गरे पनि उस्तै हो, हुन त फास्ट इथरनेटकै काम गर्छ। गिगाबिटको क्यापासिटी त 100 Mbps पनि हो, 1000 सम्मै हो नि त
ब्याकवर्ड कम्प्याटिबल।
हो। ल यति भयो है। अब यसमा सर्भरमा आइपी दिनु पर्यो नि, सर्भरमा आइपी यहाँ माथि लेख्ने छ है, टेक्स्ट सानो होइन छ नि, नोटमा यसो गरेर 192.168.1.0/24 यसरी लेखेँ मैले। ल यो नेटवर्कमा पुरै यति नेटवर्कमा के युज गर्ने हामी, 192.168.1.0 युज गर्ने है।
सर्भर भन्ने कस्तो डिभाइस हो?
यहाँ पाइन्छ पिसीमा थिच्नु न,
ए ए ए
यहाँ सर्भरै हुन्छ क्या, भित्र हेर्दा र्याकै हुन्छ हो नि, ठ्याक्कै त्यस्तै हुन्छ। यो अन अफ पनि छ त यहाँ होइन,
त्यही ओएस हुँदैन कि यसको।
ओएस हुँदैन, हामीलाई चाहिने कमान्ड चल्छ।
ओएस हुँदैन।
नर्मल कमान्डहरू चल्छ।
रेडियस पनि चलाइदिएको छ नि अन्त, रेडियसको ल्याब पनि हुन्छ यहाँ।
हजुर।
रेडियस पनि चल्छ।
रेडियस ट्याक्क हालिदिएको छ त
रेडियस पनि गर्छौँ सर सिसिएनएमा।
यहाँ छ, मन लाग्यो भने गराइदिउँला।
गराउनु।
यहाँ पोर्ट निकाल्नु पनि मिल्छ नि यसरी, खाली छ यहाँ अर्को कतै 3G 4G भनेर यसरी ठ्याक्क लगेर यसरी राख्दा मिल्छ। तर पावर अन गर्दा त कहाँ हार्डवेयर चेन्ज गर्न पाइयो र होइन, यस्तो कन्सेप्टहरूले दिन्छ क्या, हाँस उठ्ने होइन।
हामी त हालिदिइहाल्छौँ पायो होइन।
ल यसरी कभर हालिदिँदा पनि भयो होइन, हाल्ने फाल्ने यताबाट हाल्दा पनि हुन्छ। यहाँ थिच्ने, यहाँ भन्छ क्या तल कस्तो डिभाइस हो भनेर। यहाँ हेर्नु न, वायरलेसको 2.4 गिगाहर्जको कार्ड भन्दैछ, यहाँ त गन जस्तै देखाएको छ, तर कार्ड हो है यो, लगेर ठ्याक्कै लाउने एन्टिना हो क्या त्यो।
एन्टिना।
अन गर्ने, यस्तो पो छ त यहाँ त है।
त्यसले वाइफाई
ल यति पहिले जोड्नु पर्यो, अनि यो माथिको सर्भरमा क्लिक गरेर सर्भरको डेस्कटपमा जाने होइन। अब सर्भर मात्रै अगाडि राखेर भएन नि त, डेस्कटप खोल्नु परेन। ल डेस्कटपमा जाने, के छ हामीलाई चाहिएको?
IP address.
IP configuration. ल अब सर्भरको आइपी दिनु पर्यो, भ्यालिड आइपी दिनु पर्यो। के भित्रबाट भ्यालिड दिनु पर्यो? 192.168.1.0बाट। ल आइपी दिउँ। डिएचसिपी गऱ्यो भने छैन नि, डिएचसिपी सर्भर कामै गर्दैन। यसैलाई डिएचसिपी सर्भर बनाउँ आज हामी यो सर्भरलाई है। यसलाई नै डिएचसिपी सर्भर बनाएर यो कम्प्युटरलाई अटोमेटिक आइपी दिनुपर्छ, जस्तो घरको राउटरले हामीलाई दिन्छ।
यतापट्टि राउटर छ नि, त्यसले पनि दिन सक्दैन सर।
सक्छ, यसलाई पनि सक्छ, यसलाई सकिन्छ।
एउटा स्विचमा तिनवटा पिसी हालेको अनि
1 गिगाबिट रहेछ, मैले किन फास्ट इथरनेट लाउने?
यो गरेर 10 12 राखेको।
गिगाबिटदेखि लिएर गिगाबिट लाउने नि, भएको पोर्ट होइन, यस्तो हाई स्पिडको किन युज नगर्ने? यहाँ चाहिँ डाउन छ, यो राउटरको पोर्ट पनि अफ हुन्छ कि, त्यही भएर यहाँ पुरै रेड देखाइरहेको छ, पुरै डाउन हो, यो चाहिँ नचलेको अफै हुन्छ क्या राउटरको पोर्टहरू, स्विचको चाहिँ अन भइरहेको हुन्छ कि। ल यति गरेँ, राउटर र स्विच डिफ्रेन्ट डिभाइस भएर मैले स्टेट लगाएको। ल यहाँ माथि मैले सर्भरमा गएर सुरुदेखि भनिदिन्छु। ल म सर्भरमा गएँ, आइपी कन्फिगरेसनमा गएँ, अनि स्ट्याटिक आइपी छ है, म्यानुअल्ली आइपी हाल्ने 192.168.1.1। राउटरको 1.1 है, मेरो के राख्छु म 1.2 राख्छु, किनभने 1.1 त म राउटरलाई दिन्छु अथवा 1.254 राउटरलाई दिन्छु है। त्यसरी राउटरको चाहिँ एउटा युनिक आइपी हुनु पर्यो। यो राउटरको आइपी चाहिँ पहिले लेखौँ न यहाँ, यसको आइपी यहाँ नोट क्लिक गरेर
के हो सर त्यो? कमेन्ट जस्तो हो।
हजुर लेख्ने हो, नोट होला।
लेख्नु
ल राउटरको आइपी र सबनेट मास्क यति भयो 192.168.1.1 255 255 255.0। ल अहिले क्लास फुलमै गरौँ न। ल अनि नेटवर्क यति चलिरहेछ पुरै सबैतिर। यो सर्भरको आइपी 1.2 दिउँ। ल /24 भनेपछि सबनेट मास्क पनि भयो नि त होइन, सजिलो। ल यति नेटवर्क चलेछ। ल अब मैले सर्भरमा गएँ, आइपी के हाल्नु पऱ्यो 1.2 हालेँ, सबनेट मास्क यति हालेँ, गेटवेको एड्रेस के हाल्ने
1.1 हाल्नु
1.1। मेरो कम्प्युटर भन्नाले यो पक्नु है, यो डिभाइसबाट यो सर्भरबाट ट्राफिक बाहिर जानु पऱ्यो इन्टरनेटमा भने कताबाट जान्छ? यसो गरेर यहाँबाट जान्छ, जाँदैन। भनेपछि यो गेटवे हो कि होइन, यसको आइपी कति हो 1.1।
राउटरबाट
ल र डिएनएस सर्भर हामीलाई थाहा छ, हाम्रो कम्पनीमा छ अहिले छैन भनेपछि यही एड्रेस हालिदिने गेटवेको।
डिएनएस
घरमा पनि यही हुन्छ नि त, तपाईँको घरमा डिएनएस सर्भर राखेको छ र छैन भनेपछि त्यही राउटरको एड्रेस नै डिएनएस बनाएर छोडिदिने।
राउटरकै
र तपाईँको नलेज छ भने 8888 गुगलको होइन 1111 यस्तो पब्लिक डिएनएसहरू हाल्ने है। ल तर त्यो डिएनएस सर्भरहरू कुनै बेला ह्याक भयो भने गुगल खोल्दाखेरि फेरि फिसिङ साइट खोल्ला, ब्याङ्कको साइटहरू खोल्दा फिसिङ साइट खोल्दा त्यो आफ्नो रिस्कमा हाल्ने हुन्छ नि।
रिक्स पनि हुनसक्छ है सर।
पैसा तिरेको छ र 100% ग्यारेन्टी छ र। कस्तो कस्तो सर्भरहरू ह्याक हुन्छ होइन, एकचोटि ब्याङ्कमा टाइप गरेर तपाईँले गल्तीले फिसिङ साइट कसैले डिएनएस सर्भर ह्याक भयो भने त यो वेबसाइटको यो आइपी भनेर डाटा त राखेको हो नि। जस्तो हाम्रो फोन नम्बर, मेरो नाम हान्नु भने ठ्याक्कै फोन आउँछ कि आउँदैन, नम्बर हान्दा नाम आउँछ। त्यस्तै त हो नि डिएनएस सर्भर भनेको डोमेनको नाम हान्दाखेरि आइपी आउँछ, आइपी टाइप गऱ्यो भने त्यो नामको डोमेन खोल्ने हो होइन। त्यही डाटा राखेको हुन्छ डिएनएस सर्भरमा। त्यो डिएनएस सर्भर ह्याक भयो भने त अनि
के हुन त आयो।
छ नि, पेन टेस्टिङमा डिएनएस सर्भर ह्याकिङ गर्ने मेथडहरू छ, डिएनएस पोइजनिङहरू छ होइन, त्यस्तोहरू गर्न सकिन्छ नि। ल यसरी तपाईँलाई कुनै थाहा छ हाल्नुहोस् आफ्नो रिस्कमा होइन, नर्मल कस्टमरमा जे हाल्यो भने भयो, तर अफिसियल्ली चाहिँ गर्नु पऱ्यो भने अर्काको त्यो फ्री डिएनएस सर्भरहरू युज नगर्नु होला।
डिएनएस नहाल्ने भने इन्टरनेट चल्दैन है सर।
डिएनएस नहाल्ने भने धेरै ठुलो कपी किन्नु पऱ्यो, गुगलको यो आइपी भनेर लेखेर राख्नु पऱ्यो, आइपी टाइप गर्दै खोल्दै इन्टरनेट चलाउनु पऱ्यो, गाह्रो छ त। डिएनएसले रिप्लाई दिन्छ नि त, त्यो दुःख भएन। पहिले त त्यस्तै हुन्थ्यो नि त, हामीलाई कति चलाउँछ गुगलले थाहा हुँदैन होइन। ल यति छ है, हामी आइपी भिसिसको अहिले गर्दैनौँ, ठिक छ। यति भयो, ओके सोके गर्नु पर्दैन, सिधै क्लोज हाने भयो। अब यति गरेपछि हाम्रो डस हुन्छ नि कमान्ड प्रम्प्ट, यहाँ छ कि छैन?
छ
रन यस्तो विन्डो आएर हान्दा रन खोल्छ नि, त्यस्तै छ कि छैन? यहाँ रन छ, यहाँ जाने कमान्ड प्रम्प्ट आयो, IPCONFIG गर्ने, आइपी कन्फिग।
छ
आइपी कन्फिग गर्दा के आयो पढ्नुहोस् त।
1.2 आयो। IPv6 पनि आयो नि त।
आइपिभिसी त्यो लिङ्क लोकल हो, आफैले बनाउँछ म्याक एड्रेसबाट। यति आयो नि मेरो हो। ल,
गेटवे पनि आयो, सबै आयो।
तर हामीले गर्नुपर्ने के हो त? सर्भरको के कन्फिगर गर्ने? सर्भिस, डिएनएस सर्भिस, डिएचसिपी सबै सर्भिस हो कि होइन? सर्भरले सर्भिसहरू दिन्छ र त सर्भर भएको नि। भन्नाले आइओटी डिभाइस पनि यत्रो जोमेट्री बक्स जस्तो हुन्छ नि, एन्ड्रोइडहरू होइन, रास्पबेरी पाईहरू होइन, त्यसमा पनि त सर्भर बनायो भने त्यो सानो बक्स पनि सर्भर भयो भएन, त्यसले सर्भिस दियो भने सर्भर भयो नि। हाम्रो मेन्टालिटी कस्तो भने डेडिकेटेड हुनुपर्छ भन्ने। अब त्यो टेस्टिङको लागि बनाएको पनि हुनसक्छ नि त। यहाँ हाम्रो सर्भरमा जाने, पहिले त आइपी हाल्नु पऱ्यो नि, सर्भरको स्ट्याटिक आइपी हाल्नुपर्छ पर्दैन हो। अब हामी सर्भिसमा जान्छौँ। सर्भिसमा हेर्नु, यहाँ एचटिटिपी सर्भर बनाउनु मिल्यो, यहीँ होस्टिङको टेस्टहरू गर्न मिल्यो, डिएचसिपी सर्भर बनाउनु मिल्यो है। डिएनएस हेर्नु न, यहाँ डिएनएसमा के छ यता, यहाँ हेर्नु त, पढ्नु त के छ, नेम छ, एड्रेस छ, यहाँ नाम हाल्ने, आइपी एड्रेस हाल्ने हो। google.com भनेर लेख्ने अनि आइपी चाहिँ फेसबुकको दिने, सकिन्छ नि त, सकिँदैन र?
पाइयो।
हो, पाइयो। ल, अब हाम्रो आजको फोकस के हो त? डिएचसिपी। एउटा सर्भर बनाएर, डिएचसिपी सर्भर बनाएर क्लाइन्टहरूलाई आइपी दिने। यसमा डिएचसिपी सर्भरमा स्ट्याटिक आइपी हाल्यौँ हामीले 1.2। यसमा डिएचसिपी सर्भरमा यो आइपी चाहिँ हामी क्लाइन्टमा दिन्छौँ भन्नाले 192.168.1.1 भयो, 2 भयो, 3 4 5 6 हुँदै हुँदै अटोमेटिक आइपी दिन्छौँ क्लाइन्टमा होइन। अब स्ट्याटिक आइपी हाल्न सकिन्छ त हजारौँ सिस्टममा?
सकिँदैन।
सकिँदैन, टाइम लाग्छ। त्यही भएर हामी डाइनामिकली आइपी दिन्छौँ अटोमेटिक सर्भरमै बसेर। अब स्ट्याटिक हाल्यो भने ल यो सिस्टममा मैले 1.5 दिएँ है, यसमा 1.66 दिएँ, कपीमा लेखेर राखेँ। भोलि एउटा मान्छेले यो तार निकालेर यता हाल्यो, यो तार निकालेर यता हाल्यो, दुईजना लडाइँ गर्छ गर्दैन होइन? कसैले तार हेरेर बुझ्ला, कसैले चाहिँ यो मान्छेकोमा यस्तो आइपी हालेछ भनेर बुझ्ला। के आधारमा हामीले टिपेर राख्ने? हामीले त बुझ्ने त यो सिस्टमको यो म्याक हो, यो म्याक भएको सिस्टमले यो आइपी पाएको छ भने यहीँ बसी बसी पो हेर्ने त होइन र? जस्तै आइएसपीबाट भन्छ नि तपाईँको डिभाइसको पछाडि हेर्नु त यस्तो यस्तो म्याक छ भनेर भन्छ, किनभने उसले आइपी दिएको छ। मेरो सिस्टमले म्याक, मेरो सिस्टमको म्याक हुन्छ नि त, आइपी एड्रेस नभएर आइपी पाउनलाई रिक्वेस्ट गर्दाखेरि म्याक एड्रेस त हुन्छ ल्यान्ड कार्डमा, हरेक ल्यान्ड कार्डमा त्यो रिक्वेस्ट गर्दा म्याक एड्रेस चाहिँ माथि जान्छ नि त, त्यो रजिस्टर हुन्छ। अनि उसले त्यही म्याक एड्रेसमा एउटा युनिक आइपी दिन्छ, त्यो म्याक एड्रेस उहाँ बसेरै थाहा पाउँछ। र आइएसपीबाट फोन गरेर ल तपाईँको यो म्याक हो, पछाडि हेर्नुहोस् त भन्दा हो भने चाहिँ कन्फर्म भयो नि, त्यो म्याक एड्रेस चाहिँ यो कस्टमरको हो, यस्तो यो बिल्डिङको यो रुम भन्ने आइहाल्छ पुरै त्यहाँ सबै डिटेल पहिले नै म्यापिङ गरे हुन्छ नि त। हो त्यसरी। ल हेर्नुहोस्, अब यसमा स्ट्याटिक आइपी हामीले दिइसक्यौँ। आइपी एड्रेस हाल्ने भनेको डेस्कटपबाट आइपी कन्फिगरेसनमा गएर हाल्यौँ, यसरी स्क्रल गरेर क्लोज गरिदिउँ। सर्भिसेसमा गयौँ, सर्भर कन्फिगर गर्नु पऱ्यो परेन, सर्भिसेसमा गयौँ, त्यहाँदेखि डिएचसिपीमा क्लिक गऱ्यौँ, आयो सबै। डिएचसिपीमा के छ सर्भिस अहिले अफ छ।
अफ छ।
अब के गर्नु पर्यो? अन गर्नु पर्यो। यहाँ के छ? पुल नेम भनेको अब रेन्ज बनाउनु पर्यो नि त, यतिदेखि यति आइपी दिने, यो नेटवर्कको आइपी दिने भन्नुपर्छ पर्दैन डिएचसिपीमा। ल यो पुलमा जेसुकै लेख्नुहोस् है तपाईँ, मैले के लेखेँ ल्यान पुल भनेर लेखिदिएँ, अथवा मेरो घरको डिएचसिपी पुल भनेर लेखे पनि भयो होइन, जे छ त्यही छोडिदियो पनि भयो, केही फरक छ त? त्यहाँदेखि भित्र हेर्नुहोस् के छ,
Gateway
gateway. यो गेटवे यहाँ जे हाल्यो क्लाइन्टले डिफल्ट गेटवे के पाउँछ? त्यही पाउँछ हो। भनेपछि प्रत्येक कम्प्युटरमा गेटवेको आइपी कति हुनुपर्छ?
1.1
1.1। किन भन्दा यो कम्प्युटरहरूबाट ट्राफिक कहाँ जान्छ त?
router.
इन्टरनेटमा जानको लागि यो राउटर जान्छ र बाहिर निक्लिन्छ। यतापट्टि मैले तार लगाएको छैन, बाहिर निक्लिन्छ हो।
गेटवे त त्यही नेटवर्ककै आइपी हुनु पऱ्यो नि होइन?
त्यही हुनुपर्छ। हेर्नु न, यहाँ कम्प्युटरबाट ट्राफिक कहाँ जान्छ?
डाइरेक्ट हाल्ने नहाल्ने।
स्विच हुँदै हुँदै यता गएर बाहिर निक्लिन्छ कि राउटरबाट?
राउटर
राउटरबाट। यो राउटरको यो पोर्टको आइपी कति हो?
1.1।
1.1। भनेपछि गेटवेमा के दिनु पर्यो? 192.168.1.1 दिनु पर्यो हो। यहाँ जे हाल्यो नि क्लाइन्टले त्यही गेटवेको आइपी पाउँछ कि। अब तल डिएनएस सर्भर कति दिने?
त्यही गेटवेकै आइपी दिने।
1.1 है डिएनएस सर्भर। अब 8 8 8 8 हाल्दा पनि हुन्छ। स्टार्ट आइपी एड्रेस कतिदेखि क्लाइन्टले आइपी पाओस्? 1.1 राउटरको भयो गेटवेको, 1.2 मेरै भयो सर्भरको, 1 डट कतिदेखि दिउँ?
सर्भर 3देखि
3देखि दिउँ, अथवा तपाईँलाई कस्तो लाग्छ भने 10देखि दिउँ। ल 3देखि 9सम्म चाहिँ रिजर्भ गरेँ मैले, फ्युचरमा मेरो लागि चाहिन्छ, अथवा अर्को सर्भरमा म स्ट्याटिकल्ली म्यानुअल्ली हाल्छु, पाइयो नि त।
रिजर्भ
हो, यसलाई एक्सक्लुड भन्छौँ। पछि यही कुरा कमान्डबाट गर्छौँ हामी।
प्रिन्टरहरू पनि हुनसक्छ
प्रिन्टर हुनसक्छ होइन, कुनै पनि। त्यसरी हामीले यहाँ आइपी जोगाएको छ कि छैन, त्यस्तो पनि गर्न सक्यो। अथवा मैले यहाँ जिरै हालिदिएँ भने जिरो त पाउँदैन, हेर्नुहोस् एकदेखि पाउँछ, जिरो त नेटवर्क आइडी हो, इनभ्यालिड, उसलाई पनि थाहा हुन्छ नि। हो, यस्तो गरिदिएँ भने पनि अरूले पाएको आइपी दिँदैन कि, किनभने युज भइसकेको आइपी दिँदैन। हामीले 1.1 राउटरको लागि हो, गेटवेको लागि, 1.2 मेरो आफ्नै डिएचसिपी सर्भरको लागि हो, 1.3 देखि दिन सक्छु अथवा 10 देखि दियो भनेर यसरी पनि गर्न सक्छु।
सर्भरको लागि।
बिचको आइपी म अरू अरू सर्भर छ तिनीहरूमा लगाउँछु होइन, होस्टिङ सर्भरहरू होला, म म्यानुअली हाल्छु भन्न पनि सक्यो। ल, अनि सबनेट मास्क कति, अब हेर्नुहोस् कुरा आयो सबनेटिङको, कति स्ल्यास हाल्ने, त्यति नै स्ल्यास भएको सबनेट मास्क उता पाउँछ क्लाइन्टले। कुरा बुझ्यो? यहाँ जति /24 हाल्नु मन लाग्यो भने यतिकै छोड्ने, 255 255 255 र 0 होइन। अब यहाँ तपाईँले 128 हाल्नुभयो भने के बुझ्नुपर्छ,
यो 25 भयो /1
/25 हो। अनि मैले यहाँ के भनेको छ, स्टार्टिङ आइपी एड्रेस 1.0 को नेटवर्क हो नि, 10 देखि दिनु भनेपछि हो कि होइन?
10।
हो, सबनेटिङको फर्स्ट टेबलबाट आइपी दियोस् भनेर भनेको हो।
130बाट सुरु हुन्छ।
फेरि गेटवे पनि त आफ्नै भ्यालिड हुनु पऱ्यो नि त होइन, ल आफ्नै नेटवर्कबाट। यति गरेँ मैले। म्याक्सिमम् नम्बर अफ युजर अब फेरि कन्ट्रोल गर्न दिँदैछ अर्को कुरा। ठिक छ, मेरो आइपी एड्रेस 1.10 देखि लिएर 1.254 सम्म दिन्छ नि, तर म त्यति दिँदिनँ। मेरो घरमा 10 जना मात्रै मान्छे छ, ल 11 जना मान्छे भएपछि वाइफाईमा पासवर्ड दियो भने त्यसले इन्टरनेट चलाउनु पाउँदैन, किनभने आइपी पाउँछ त पाउँदैन।
अब्टेनिङ आइपी एड्रेस भनेर बसिरहन्छ।
अब्टेनिङ आइपी एड्रेस भन्छ, त्यत्तिकै फस्छ होइन, तल इरर देखाउँछ, यस्तो ट्रायङ्गल देखाउँछ नि येल्लो कलरको, हो यस्तो कति दिने भनेर पनि गर्न सकिन्छ होइन, 200 वटा दिने। अथवा यहाँ चाहिँ बाई डिफल्ट 255 हुन्छ, अब 255 भन्ने बित्तिकै सबै दिन्छ त, यहाँ कतिदेखि सुरु गरेको छ हो, यस्तो कुरा आफै विचार गर्छ भयो।
10 देखि।
ल,
तर पिसीमा पनि हामीले स्ट्याटिक गर्न मिल्यो होइन? मिल्यो।
स्ट्याटिक दुई तरिकाले, स्ट्याटिक म्यानुअल जे भन्नुहोस् दुई तरिकाले दिन मिल्छ। एउटा कम्प्युटर कम्प्युटरमा कन्फिगर गर्न मिल्छ, एउटा चाहिँ डिएचसिपी सर्भरमा यस्तो म्याक भएको कम्प्युटरले रिक्वेस्ट गर्यो भने यही आइपी they है भनेर भन्न मिल्छ।
त्यो म्याक बाइन्डिङ भयो हाम्रो भन्नाले हामीले पिसीबाटै कि जुन के अरे नेटवर्क एडेप्टरमा गएर त्यो भएको छ नि।
म्याक बाइन्डिङको कन्सेप्ट टिसिपी आइपीमा त दिन सकिन्छ,
अनि हो त्यस्तो गरेर दुईवटा पिसीमा एउटै आइपी हाल्यो भने के हुन्छ?
कन्फ्लिक्ट हुन्छ, कामै गर्दैन, राउटर झुकिन्छ, दुईतिर ट्राफिक जान्छ, दुइटै नै चल्दैन विन्डोको सिस्टममा।
चल्दैन,
ल, एउटै म्याक बनाउनु भयो दुइटा सिस्टममा र डिएचसिपी सर्भर छ भने एउटै आइपी पाउँछ दुइटा,
चल्दैन।
प्रब्लम हुन्छ नि। ल ठिक छ। अरू चाहिँ टिएफटिपी सर्भर भनेको सिस्कोको ब्याकअपहरू गर्ने होइन, अपरेटिङ सिस्टमहरू ब्याकअप गर्ने, कन्फिगरेसनहरू एउटा राउटरमा गरिसकेको छ तपाईँले, प्याकेट ट्रेसरहरूमा गरिसकेको ल्याब, जिएनएसमा गरेको ल्याब कम्पनीमा गएर अपलोड गर्ने होइन, आफूले टेस्ट गरेको डेमो हुन्छ नि, प्रुफ अफ कन्सेप्टहरूलाई लगेर अपलोडहरू गर्ने, त्यस्तो गर्न सक्नुहुन्छ टिएफटिपी सर्भर। म पछि सिकाउँछु। वायरलेस ल्यान्ड कन्ट्रोलर, अब हाम्रो त वायरलेस ल्यान्ड कन्ट्रोलर डिभाइस छैन होइन, भएको भए सजिलो हुन्छ। यो इन्फर्मेसन चाहिँ जान्छ कि कम्प्युटरतिर, आइपी दिँदा यति इन्फर्मेसन जान्छ। अब हामीले आइपी प्रोभाइड गर्दा के के कुराहरू प्रोभाइड गर्दैछौँ, एउटा IP address अनि
IP first, subnet mask,
subnet mask,
gateway, DNS,
gateway, DNS गर्छौँ हो।
DNS
यति कुरा चाहिँ हामीले मिनिमम दिन्छौँ है। डिएचसिपी सर्भरमा यही त हो नि, यो नेटवर्कबाट आइपी देऊ, यो सबनेट मास्क देऊ, यो गेटवे लगाइदेऊ भनेर भनेको हो कि होइन, बस त्यति गरेका। अब हेर्नुहोस् है, यति गरिसके पछाडि के गर्नु पर्यो,
tag
add गर्नु पर्यो। आयो सुरुमा हेर्नु न, बाई डिफल्ट के के दिइरहेको हुन्छ। यहाँ मैले एड गरेँ ल्यान्ड पुल भनेर बनाएको छु, डिफल्ट गेटवे यो डिएनएसको यो आइपी जाओस्, स्टार्ट आइपी 1.10 देखि लिएर म्याक्सिमम युजर कतिसम्म, यतिसम्म जाओस्, जति दिए पनि भयो है।
100।
अनि सबनेट मास्क यति लियोस्, यस्तो गर्न सकिन्छ है। अथवा अब यसलाई चाहिँ मैले के गरेँ भने यहाँ 0 नै बनाइदिएँ, ल सेभ गरिदिएँ, ल चेन्ज भयो नि होइन। ल अनि त्यस पछाडि अरू मेरो यो टिएफटिपी र डब्लुएलसीको काम छैन। ल यति गरेँ, सर्भिस अन छ भयो। अब म तल कम्प्युटरमा जान्छु, कम्प्युटरमा गएर डेस्कटपमा जान्छु है, आइपी कन्फिगरेसनमा जान्छु। स्ट्याटिक छ नि, आफैले हाल्नुपर्छ नि होइन।
अब डिएचसिपी गर्छु, आइपी एड्रेस आफै आउँछ, सबनेट मास्क आफै आउँछ, डिफल्ट गेटवे आफै आउँछ, डिएनएस सर्भर पनि आफै आउँछ। कहाँबाट?
डिएचसिपी सर्भरबाट।
डिएचसिपी सर्भरबाट। यहाँबाट यहाँ जुन जुन रेन्ज दिएको थियो नि डिएचसिपीमा गएर, यहाँ डिएचसिपीमा क्लिक गर्दा यहाँ जुन जुन रेन्ज दिनुभएको थियो त्यही रेन्जबाट आउँछ। 1.10 देखि आउनु पऱ्यो, 1.10 आइपी पाउनु पऱ्यो होइन। तर दुःख कुरा के छ भने यो प्याकेट ट्रेसरको बग हो कि के हो है, डिफल्ट गेटवे चाहिँ पाउँदैन है, यसको बग हो, पाउनु पर्ने हो। कुनैमा आउँछ कुनैमा आउँदैन। ल मैले कुनै पिसीमा गएर अप्टेन आइपी अटोमेटिक गरिदिएँ ल,
यो त सर्भर खोल्नु भएछ होइन र?
होइन नि यता
ए उता हो।
ल डिएचसिपी हो, यसले रिक्वेस्ट गर्दा चाहिँ ठ्याक्कै पायो हो, गेटवे चाहिँ पाएन। यो हाम्रो गल्ती होइन है, यो प्याकेट ट्रेसरकै गल्ती हो, यस्तो फल्टहरू आउँछ।
आइपी एड्रेस 1.1 पायो।
1.1 पखाउँ
डिएनएस
हामी त स्टार्टिङ नै 10देखि भनेर दिएको रहेछ।
के पखाउ न, के भइरहेछ हेरौँ न। पकाइ स्टाटिक किन त्यति पायो हेरौँ न। 1.1 पायो, अर्कोमा जाउँ त के पाउँदो रहेछ?
राउटर अफ भएको छैन, त्यही भएर होला।
राउटर त अफै छैन, राउटर डाउन भएर त त्यो लिइरहेको थियो नि त।
डिएचसिपी पुल दुईवटा छ।
पख है अर्को पिसीमा जाउँ न, 3 पायो, के गडबड भएछ त यहाँ हेरौँ।
डिएचसिपी पुल दुईवटा छ होला।
यहाँ डिएचसीमा गएर हेर्दा सर्भरको डेस्कटपमा त हामीलाई थाहा छ सर्भरको यो है 1.2 छ। सर्भिसेसमा गएर दुईवटा भयो, एकछिन आइपी पनि हेरौँ ल, 1.2 ठिक छ।
दुईवटा पुल भयो त्यही हो।
सर्भिसेसमा गएर डिएचसिपीमा गएर हेर्दा कतिवटा पुल छ, दुईवटा छ है। यो हटाउनु मिल्दैन नि त, डिफल्ट हो है, मानेन नि। यसैमा हेरौँ न के चाहिँ गल्ती भएछ त। 1.1 default gateway DNS server यति 192.161.10
डिएनएस सर्भर
बाट ठिक छ त, सबनेट पनि ठिक छ।
यी दुईटा पुल भएर होला, एउटा त डिफल्ट
त्यस्तो होइन यो आफै आउँछ कि डिफल्ट आउँछ कि यो तल्लोलाई अफ हानिदिउँ नि त होइन, अफ हानेर सेभ गरिदिउँ नि त होइन। ल यसलाई चाहिँ मैले यसलाई चाहिँ अन गरिदिएँ, ल अन गरेँ। यो चित्तबुद्धो काम गर्दैन, यो जस्ट टेस्टिङको लागि मात्रै हो, हामीले रियलमै गर्छौँ। यसमा गएर अन गरेँ र सेभ हानिदिएँ। अर्कोमा क्लिक गर्दा त्यो पनि अन भइरहेछ कि, त्यसलाई मात्रै अफ गरौँ भनेको ए सेभ गर्दाखेरि हेर्नु अर्कोमा क्लिक गरौँ त त्यो पनि अफ भइरहेछ कि। यो यसको आफ्नो ऊ हो। ल अन गरेँ मैले, ल ठिक छ। यस्तो 20देखि लिएर
1.0को रेन्ज पहिल्यै भएर होला सर।
है यसको फल्ट हो यो, यसरी दिनै हुँदैन।
2.
1.1 यतापट्टि लाउँछु ल, कति दिँदो रहेछ,
200 प्लस 10, 210 भयो, 255।
कामै गरिरहेको छैन सर्भरले हो
त्यो डिफल्टवालाले काम गरे जस्तो लाग्यो मलाई।
काम त गरेछ तर डिफल्टवाला को लियो कि
त्यो। पखौँ अफ गरेर अन
डिफल्टले काम गरे जस्तो लाग्यो।
2.0 बनाएर होइन त्यो।
बरु एउटा डिलिट गरिदिउँ न, पछि बनायौँ।
हुँदैन। यहाँ हेर्नु न, यहाँ दिनु पऱ्यो नि,
त्यो त डिफल्ट त कहाँ डिलिट हुन्छ? डिफल्ट होइन कि हामीले बनाएको त डिलिट गर्नु पाइन्छ होला।
पाइन्छ। पखाउनु यसैमा अलिकति चेन्ज गरौँ न केही। 192.168.1.1
आइपी
त्यस्तो गर्न पाइएन नि, यसलाई पो ट्रबल सुट गर्नु पऱ्यो त, गर्नै पाइएन त, बिग्रेपछि कहाँ हटाउनु पाइयो त, पाइएन नि त्यो त ट्रबल सुट नै भएन नि। यसले काम गरेन आफ्नो ठाउँमा छ होइन, तर हटाउनै मिल्दैन त यहाँ, त्यो त शर्तै छैन नि त।
किन गरेन डिफल्टबाट आइपी लियो जस्तो लाग्यो कि डिफल्टमा स्टार्ट आइपी 1।
पखाउन यसलाई अफ गरौँ है, अफ गरेर सेभ गरौँ अनि रिक्वेस्ट गरौँ के गर्छ बा। अहिले पनि दिइरहेको छ सर्भिस, हेर्नु पऱ्यो त है। अपी पायो ल ठिक छ। यसले गलत भन्नाले डिएचसिपी सर्भर भेटेन भनेर भन्दैछ ल ठिक छ। अझै यहाँ त यस्तो पो गर्नुपर्छ त हौ बेला बेला त
रिफ्रेस।
यसले राम्रो काम गर्दैन, तर एउटा टेस्टिङ है तपाईँहरूलाई कन्सेप्ट होस् भनेर भन्न खोजेको हो। यसले एक्सक्लुड आइपी दिएन पखै, ए त्यो अन अफ गर्दाखेरि नभेटेको, यो पोर्टै अफ भएको छैन नि त, एकछिन पखाउनुहोस्।
50 सेकेन्ड लाग्छ।
लाग्छ,
रियल डिभाइसमा पनि 50 सेकेन्ड हो।
तर त्यस्तो गर्दैनौँ हामी, अर्को प्रोटोकल लगाएर इमिडिएटली एक सेकेन्डलाई पनि फ्र्याक्सन गर्दाखेरि त्यो मिली सेकेन्ड जस्तैमा अफ हुन्छ कि।
तर हाम्रो त टाइम लाग्छ।
ए त्यो स्विचमा आरएसटिपी लगाउनुपर्छ अनि काम गर्छ। स्प्यानिङ ट्री आरएसटिपी कमान्ड हानेपछि काम गर्छ। यसमा हाम्रो कतिदेखि दिनुपर्ने, 10देखि, यसले दिन सकेको छैन।
20देखि 50
अब यसमा गएर हामी डिलिट नै हान्छौँ अब चाहिँ, किनभने यसले काम गर्दैन भन्ने कुरा क्लियर भइसक्यो है। म चाहिँ योभन्दा पनि नि यसैलाई हानिदिन्छु डिलिट। यस्तो आउँछ, बगीहरू आउँछ, डिभाइसहरू
त्यही हो, गयो भएन भने सबै फाल्नुपर्छ।
भएन भने सबै उडाउनै पर्छ। रियलमा पनि त्यही हो, कन्फिगरेसन उडाउने अनि हाल्ने हो, भएन भने। एकछिन आउँछ। ल अब सर्भरमा आइपी साइपी दिउँ न, यसको डेस्कटपमा आइपी हाल्नु पऱ्यो नि पहिले। ल आफैलाई 1.1 बनाइदिनुपर्छ कि क्या अब, अनि गेटवे लिने हो कि त्यस्तो पनि हुन्छ, तर यसो गरिदिउँ ल, 2.2 यसलाई दिउँ,
2.0को नेटवर्कमा राख्ने हो।
2.0 भन्दा नि 1 डटकै गरिदिउँ एकचोटि। के गर्दो रहेछ यसले, यसले इरर दिन्छ दिँदैन है, हेरौँ न पहिले। On server full default gateway 1, DNS server 1.1, अनि ल 1.3 देखि आइपी दियोस् है, यति नै ल राखिदिएँ मैले। ल सिधै सेभ गर्दा पनि लिन्छ है, अब चाहिँ सायद लिन्छ होला, एड नगरी मैले सिधै सेभ हान्दै एउटैमा बस्यो। ल अन गरेँ, सेभ गरेँ। ल अब म क्लाइन्टहरूमा गएर रिक्वेस्ट गर्छु। 4 पाएँ है अहिले चाहिँ, 4 पायो है। डिएचसिपी कतिदेखि दिने भनेको थियो, स्टार्टिङ आइपी एड्रेस 3 भनेको थिएँ, 4 पायो। यहाँदेखि मैले 10 दिएँ, ल 10बाट स्टार्ट गर भनेर भने, ल सेभ गरिदिएँ। ल अब अर्कोमा कतिदेखि पाउँदो रहेछ, पायो 10बाटै पायो, अहिले मात्रै ट्र्याकमा आयो है। त आउँछ सानोतिनो यस्तोहरू आइरहन्छ। यहाँ पनि अब अहिलेको 1.1 छ नि पुरानो आइपी होइन, अब यसलाई स्टार्टिङ गर्ने, फेरि डिएचसीपीमा थिच्ने, यसले नयाँ आइपी लिन्छ, यसलाई पनि लियो है। ल काम गर्दैछ। स्ट्याटिक डिएचसिपी
भनेपछि अर्को लाइनमा एड नगर्दा
यो सर्भरहरू,
ए गेटवे सेटो दियो यसले। ल हजुर,
यो सर्भरहरू कस्तो?
यो टेस्टिङको लागि हो। हेर्नु यो सर्भरमा यहाँ धेरै कुराहरू छ कि, जस्ट डेमो जस्तो मात्रै हो कि, केही होइन, प्रोटोकलको बेसिक नलेज मात्रै होइन। एचटिटिपी छ नि, एचटिटिपी छ यहाँ हेर्नु, एचटिटिपी अन छ, एचटिटिपिएस पनि अन छ हो।
हजुर,
अब यसकै यहाँ आफ्नो वेबसाइट छ, इम्पोर्ट सिम्पोर्ट गर्न सक्नुहुन्छ क्या, नयाँ पेजहरू इम्पोर्टहरू गरेर एचटिएमएलहरू हालेर बनाउन सक्नुहुन्छ क्या आफ्नो।
टेस्टिङ।
अनि अब सर्भरको आइपी कति हो त, 1.2 हो। अब तल पिसीमा गएर पिसीमा हेर्नु न, ब्राउजर छ नि, ब्राउजरमा जाने अनि टाइप गर्ने 192.168.1.2 गर्ने, इन्टर गर्ने, आउँछ उसको डेमो साइट।
हजुर,
यहाँ थिच्यो भने यसरी ए होइन, यो चाहिँ एउटा टेस्टिङ के कसरी काम गर्छ भनेर।
अनि हामीले राउटरमा पनि गएर स्ट्याटिक आइपी हाल्नुपर्छ सर?
हामीले पछि स्ट्याटिक पनि सिक्छौँ, डिएचसिपी पनि सिक्छौँ।
होइन कि जस्तो यो सर्भरलाई हामीले डिएचसिपी सर्भर बनायो होइन, यसैले नै राउटरलाई पनि आइपी दिने हो कि या
हो, यसलाई पनि दिन सकिन्छ यो पोर्टलाई। यहाँ गएर आइपी एड्रेस गरेर डिएचसिपी हालिदियो भने ठ्याक्कै डिएच यहीँबाट काम गर्छ, किन यो ल्यानभित्र पर्छ नि त राउटरको यो पोर्ट त, यो पोर्ट त यो स्विचसँग कनेक्ट छ नि त, स्विचसँग यो पनि कनेक्ट छ, एउटै नेटवर्कभित्र चाहिँ डिएचसिपीले आइपी दिन्छ नर्मली।
राउटरले पनि आइपी लिन सक्छ?
सक्छ, मजाले सक्छ।
तर राउटरले फेरि डिएचसिपीबाट लियो भने त गेटवे हुन पाएन नि त, गेटवे त स्ट्याटिक हुनु पर्यो होइन?
ल यस्तो हो कि कस्तो हो भने नि, यो पोर्टको लागि चाहिँ यो पोर्टमा आइपी हाल्नको लागि गेटवे आफै हुन्छ क्या, किनभने गेटवे त यसले कसको बनाएर दिएको छ त, यसमा गेटवे यसको डिएचसिपीको पुलमा हेर्नुहोस् न, बिर्सिनु भयो क्या हो, हेर्नु त यहाँ यसमा को छ gateway, default gateway 1.1 छ नि, 1.1 छ।
gateway
यो पोर्टले पनि गेटवे 1.1 पाउँछ नर्मल्ली, तर 1.1 पाएर बाहिर जान सक्छ त? सक्दैन नि ट्राफिक। त्यति भएर हामीले यहाँ बसेर राउटिङ हान्छौँ नि त, बाहिर जाने राउटिङ, अनि काम गर्न थाल्छ कि।
हामीले राउटरलाई गेटवे मानेछौँ होइन र अहिले?
यो त ल्यानको गेटवे पो राउटर हो त होइन, सबै ल्यानको गेटवे राउटर हो त। यो पोर्टलाई यसले आइपी दिन सक्छ होइन, तर यसमा राउटिङ त गर्दैन नि यसले, यहाँ बसेर यसलाई राउटरको राउटिङ हामीले नै गरेर बाहिर पठाउँछ ट्राफिक म्यानुअल्ली, त्यो गर्छ। ल यसलाई एकचोटि एक्जिक्युसन गर्नुहोस् त, म आउँछु सबै भएको ठाउँमा
कसरी हो त्यो
यस्तै ठ्याक्कै यो गरेर सक्सेस गर्नु पऱ्यो नि।
गरेर
यहाँ भयो, यता भाइको भयो,
त्यो सिट्यौ तिम्रो मेरो अफिसमा त्यो के सिट्यौ बाहिर
ल यहाँ हेरौँ न, यहाँ गरौँ, भोलि चाहिँ लिएर आउँ है।
गर ल
विजय भाइ
नयाँ नयाँ खोल्ने यहाँ फाइल ओपन
नयाँ नयाँ भनेको भाइ, नयाँ भनेको
यो सेभ गर्ने।
फाइल आउँछ नि,
तिमी ल्यापटप ल्याउनु भोलिदेखि।
ल्याउँछु नि, बोक्नु पनि गरौँ हुन्छ यार, मोटो छ।
राउटर यहाँ राख्नु पऱ्यो होइन।
भोलि आउँछ आज ल्याउँछु। तिमी ल्याउनु?
सिधा माथि जाउँ न पहिला, यहाँ माथि गएर सिलेक्ट गर कि पिसी ह्यान्डी पिसी यहाँबाट गऱ्यो भने यहाँबाट गऱ्यो भने यो त आइपी डिभाइसहरू फोनहरू भयो होइन, डाटा त्यो सर्भर सर्भरमा पनि हामीले विन्डोज चलाउँछौँ।
त्यो त सिसिएनपी पनि एड भयो पछि
सर्भरमा के अरे सर्भरमा पनि हामीले विन्डोज चलाउँछौँ होइन र? विन्डोज सर्भर पनि युज हुन्छ।
जिएनएसमा टेलनेट गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
अटो गरिरहेको भने
डिएनएस त यस्तो मास्टर भइन्छ नि गर्दा गर्दै, अरू भेन्डरलाई पनि काम
यो भयो हरियो भयो।
हुँदैछ।
अन भयो
अब यहाँ सर्भर हो यो, आफ्नै आइपी टाइप गर्ने, यहाँ माथि लेख्नु पऱ्यो भन्ने त्यसरी नै क्या एकदम त्यो लेबलिङ गर्नु पऱ्यो।
तर यो रेन्ज डेभलप
त्यो टोपोलोजी बनाएर लेबलिङ गर्ने है, त्यो कुन आइपी के हो, यसो सर्भरको नाम लेखिदिने होइन, टक्क डिएचसिपी सर्भर भनेर हेर्दाखेरि पनि बुझ्योस् क्या।
फोन थाहा भएन।
डेस्कटप
पहिला
गेटवे चाहिँ यसो गरौँ न,
अब तिमीहरूले हेर्दै कल गरेको
पहिला सर्भिसेस
मलाई कल गर एकचोटि भन्छ।
गेटवेमा 1.1। गेटवे भनेको कम्प्युटरले आइपी, राउटरको आइपी
जान्ने।
कहाँबाट सिकेको चाटुकारले गर्दाखेरि
त्यसमा आइरहेको
अब
यहाँ आइरहेको छ।
जस्तो जस्तो
ए त्यसमा आइरहेको
कन्फिगर पछि लाग्यो कहाँ महाभरी मैले बुझेको छुइनँ, ठिक छ, गुगलै सुन्दैन। हामीलाई फेरि अफिसबाट फोन आउँदैन, त्यस्तै हो, फोन आउँदैन। के अरे बर्थडे कसको फोटो त्यो कति सेन्चुरीको शाक्यको हो।
यहाँ।
हुन्छ नि त, ठुलो बासा
यो दुईटा सर्भर भएर हो क्या अघि।
अब अरू सिकाउँछु, भिल्यान सिक न तिमी। जस्तो तिम्रो सुरुमा यो सबै नेटिभ भिल्यानमा हुन्छ होइन, मानिलिऊ अब तिमीले यसको भिल्यान चेन्ज गर्नु पऱ्यो भने राउटरमा जाने, सीमा जाने, होइन, स्विचमा जाने होइन। यो मोडमा भिल्यानलाई चेन्ज ग्लोबल कन्फिगरेसन मोडमा जाने भनेको चाहिँ सिडिएल कन्फिगर टर्मिनल सर्ट टाइप गरेर हुन्छ कि ग्लोबल टर्मिनल। अब भिल्यान बनाउने, तिमीलाई केही कमान्ड आएन भिल्यानको भने भिल्यान लेख्न बुझ्यौ नि? भनेको यता आउनुहोस् न, तिमीलाई यो भिल्यानको कमान्ड थाहा, भिल्यान भन्ने वर्ड थाहा भयो होइन, अब तिमीलाई भिल्यान के लेख्ने, यसमा के टाइप चल्ला त भन त। यसो अब भिल्यान जस्तो 1 त नेटिभ भयो, जस्तो मैले भिल्यान 10 क्रिएट गरेँ, भिल्यान 10मा अब यो भिल्यान यहाँ सऱ्यो नि, यो भिल्यान 10मा गयो कि अब भिल्यान 10मै हुन्छ कि त्यो भिल्यान 10मा गएपछि यो भिल्यान यहाँ 10 लेख्नु पऱ्यो भिल्यान होइन। अब त्यसपछि अब तिमीले अब यो पोर्टलाई यसमा राख्नु पऱ्यो, भिल्यान 10मा राख्नु पऱ्यो होइन। त्योभन्दा सुरुमा अर्को गर, पहिला पहिला सुरु हाम्रो हमार त अब वाल छैन, यसको एड्रेस यो होइन, 2.20.20 यसको आइपी एड्रेस
20.21 होइन।
20.21 होइन। अब यहाँबाट यसलाई पिङ गरौँ पहिला। कमान्ड प्रम्प्ट चलाउन यसमा
टर्मिनल भन्नाले कमान्ड लाइन भन्ने पनि
टर्मिनल भनेको टर्मिनल सफ्टवेयर हो। पिङ टर्मिनल सफ्टवेयर भनेको तिमीले कुनै सिस्को डिभाइसमा कनेक्ट गर्नु पऱ्यो भने कति सेक्युरिटी आइपी भन्ने चाहिँ तिमीले त्यो सफ्टवेयर हुन्छ नि, त्यसले सेन्स गर्छ कि यो डिभाइसमा त्यो डिभाइसबाट यो गर्न सक्छ। अब जस्तो 92.168.20.21 होइन, पिङ भयो होइन, चलेछ। अब चल्दैन, अब फरक ल्यानमा हाल्दो चल्दैन। अहिले सेम ल्यानमा छ यिनीहरू। सुरुमा यिनीहरू सबै भिल्यान वानमा हुन्छ कि होइन, त्यो भिल्यानमा हेर्नु पऱ्यो भने यहाँबाट हेर्न मिल्छ। कुन भिल्यानमा छ भनेर हेर्नु पऱ्यो भने यहाँबाट एक्जिट गर, IP interface
भने अब तपाईँले कति दिनुभएको छ?
ल्यान वानको स्टेटस छ।
192.3 4 5 6 हुँदै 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 अरू
IP interface ल्यान वान मात्रै हुन्छ कि सुरुमा नेटिभ भिल्यानमा के, त्यो पनि एडमिनिस्ट्रेटिभली डाउन छ भने
यो चाहिँ हामी के गरेको भने हामीले सबनेटिङ गऱ्यौँ नि, सबनेटिङ गर्दा भ्यालिड आइपी भन्थ्यौँ, नेटवर्क भन्थ्यौँ नि, हो त्यो सबनेटिङ गर्दाखेरि जुन भ्यालिड आइपी छ नि त्यो स्टार्ट आइपीमा हामीले लिएको थियौँ है।
अब यसलाई अफ गर्नुलाई चाहिँ इन्टरफेस
अनि नेटवर्क आइडी चाहिँ हामीले त्यो माथि
त्यसमा त मलाई थाहा छैन है,
लेखेको छ नि अहिले 192.168 DHCP सर्भरमा जानु।
अरू केबलिङ गर्न मिल्छ कि त्यो डिभाइसेसमा मैले यो सबै हेरेको छैन कि त्यो स्विचको।
सर्भर हेर्नु, डिफल्ट यहाँ चाहिँ
नो
डिफल्ट गेटवे यो हो क्लाइन्टको लागि है,
भिल्यान
हामीले सबनेटिङ गर्दा भ्यालिड आइपी कसरी क्लाइन्टमा पुऱ्याउने त डिएचसिपी सर्भर होइन, त्यही काम गर्दैछौँ है अहिले हामी।
अब यो अफ हुन्छ। अब पहिला यहाँबाट गऱ्यौँ
भयो
सो आइपी इन्टरफेस
10 मिनटमा आउनु पाएन पाएन नि, के गरौँ न अहिलेलाई त्यही नाममा टाइप गर्दै जानु, एक नम्बरको सेभ मात्रै गर्नु, ओके काम गर्नु।
के हुन्छ
एड चाहिँ क्लिक नगर्नु, सेभ मात्रै गर्नु, ओके काम गर्नु।
अफ भयो। अब यसलाई भिल्यानलाई ऊ दिनु मिल्छ IP address. Interface VLAN 1 IP address 192.168.20. कतिबाट दिएछौ तिमीले? यो स्विचको म्यानेजमेन्ट आइपी कतिबाट दिएछौ? तर यहाँ डिएचसिपी 4 छैन होइन। अब तिमीले यो आइपी युज गरेर, कुनै पनि कम्प्युटरमा बसेर यो स्विच तिमीले कन्फिगर गर्न सक्छौ कि। यसलाई म्यानेजमेन्ट आइपी यस। अब यहाँ हेर, अनअसाइन भनेको छ नि आइपी एड्रेस। अब असाइन, अब यहाँ चाहिँ आइपी एड्रेस देखाउँछ कि do show IP interface
छैन।
भयो तल गएकै छैन कि 22सम्म मात्रै देखाइरहेको छ। Exit आयो त आइपी एड्रेस। अब तिमीले यसलाई टेलनेट गरेर यो आइपी युज गरेर यो म्यानेज गर्न सक्छौ। यसलाई चाहिँ अब म भिल्यान बताउँछु। भिल्यान 1 त भयो, अब भिल्यान 20 क्रिएट गर्नु पऱ्यो। यसमा अरू भिल्यान क्रिएट गर्नु पऱ्यो होइन। भिल्यान फरक आयो, भिल्यान भनेपछि त फरक आइपी हुने भयो नि त।
तिमीको
अब तिमीले कुनै एउटा आइपी दियौ, यो दियो होइन, यो क्रिएट भयो। अब नाम पनि दिनु पऱ्यो होइन, नेम बसन्त।
भिल्यानको पनि नाम हुन्छ।
एउटा मार्केट कुन भिल्यान कुनमा, जस्तो त्यो एउटा भिलेन बनायो, मार्केटिङलाई त्यसरी एउटा डिपार्टमेन्ट बनाऊ न, जस्तो मार्केटिङ होइन।
बुझेँ मैले।
अब यसलाई हेर्नु पऱ्यो भने चाहिँ ए यो मोडमा भन्नु पऱ्यो भने चाहिँ हामीले सो इन्टरफेस खै अपै भएन यार। मार्केटिङ बाहिर निस्किसक्यो नाम
यो प्याकेट गर्दै नहोला
सेभै हुँदैन।
गर्ने है तपाईँले एक एकजनाले गर्ने, तिमीहरूको पर्दैन,
Have identity अब के भइसक्यो,
पछि पनि हुन्छ कि। यो चाहिँ जस्ट टेस्टिङ हो, कसरी आइपी हामीले त्यो भ्यालिड आइपी हामी भन्छौँ नि, सबनेटिङ गर्दा भ्यालिड आइपी त भन्यौँ, तर त्यो कसरी क्लाइन्टलाई प्रोभाइड गर्ने भन्ने कुरा चाहिँ यो टेस्टिङ हो, त्यति मात्रै।
यसलाई चाहिँ।
यो रियल राउटरमा कमान्डबाट गरेपछि यस्तो क्लियर हुन्छ नि। यो अलिकति बगी छ है, यो प्याकेट ट्रेसरको प्लेटफर्म नै मलाई मन पर्दैन होइन। अब सिस्को एकाडेमिक इन्स्ट्रक्टर भएर पनि के गर्नु होइन, मन पर्दैन त पर्दैन। तर यसको आफ्नो सिनारियो छ नि त, यसको पनि टेस्टिङहरू इजी आयो, आइपीहरू आयो। सबनेटेडवाला पनि ट्राई गर्नुहोस् न,
सर, जस्तो यो भिल्यानहरू हुन्छ नि हाम्रो सिस्कोको राउटरमा मात्रै हो, के अरे सिस्कोको स्विचमा मात्रै हो कि अरू स्विचमा?
सबैमा गर्न मिल्छ, संसारको सबैमा जुन स्विचलाई कन्फिगर गर्न मिल्छ त्यसमा भिल्यान बनाउनु मिल्छ,
यो टिपी लिङ्क टेलिकमहरूको स्विच। ए भनेपछि त्यो यो हाम्रो
म्यानेजेबल।
म्यानेजेबल हुन्छ।
नर्मल स्विचहरू पाइन्छ नि मार्केटमा, त्यसमा मिल्ने।
नर्मल स्विच पनि म्यानेजेबल हो कि होइन त्यसको हेर्नुपर्छ स्पेक्स है, स्पेसिफिकेसन हो भने मिल्छ। कन्सेप्ट त्यही हो सबैको, भिल्यान राउटिङको पनि सबैको त्यही हो, जस्ट कमान्ड अलिकति फरक हुन्छ, सकिन्छ। सिस्को गरेपछि अरू सकिन्छ।
म्यानेजेबल स्विच भन्नु पर्यो, म्यानेजेबल स्विचलाई
हजुर, म्यानेजेबल चाहियो एकदम।
L2 switch.
अरूको हब हो त्यो, हब।
यता चाहिँ हबै भन्नु पर्यो,
हबै भन्नु
मार्केटिङ भन्नु ल्यायो सबै संसार हालिदियो।
भन्दा स्विच भनेको
हबभन्दा माथि र स्विचभन्दा तल त्यही त।